नमस्कार दर्शकवृन्द, कार्यक्रम चर्का चर्कीमा स्वागत छ। म अनिल रायमाझी। दर्शकवृन्द, सातै प्रदेशमा नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी बीच सत्ता सहकार्य अगाडि बढिरहेको छ। यो सत्ता सहकार्यलाई विभिन्न व्यक्तित्वहरूले विभिन्न कोणबाट व्याख्या र विश्लेषण गरिरहेका छन्। विगतमा पनि सत्ता सहकार्य नभएका होइनन्, तर सफलतापूर्वक यसलाई निचोटमा पुर्याउनका लागि विभिन्न दलहरू चुकेकै हुन्। यो सत्ता समीकरण जुन छ यो स्वार्थ केन्द्रित छ भनेर पनि आलोचनात्मक दृष्टिकोणहरू राखि नै रहेका छन्। विशेष रूपमा आजको श्रृङ्खलामा हामी यो सत्ता समीकरणको अभिप्राय के हो, यो कतिको लामोसम्म जान सक्छ र विशेष रूपमा बहस पनि छेडिन थालेका छन्। अब वाम एकताको पनि विभिन्न प्रयत्नहरू भइरहेको छ, वाम एकता आवश्यक छ भन्ने कोणबाट पनि व्याख्या र विश्लेषण भइरहेको छ। आज हामी यिनै विषयवस्तुमा रहेर बृहत रूपमा छलफल गर्छौँ र कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टीका नेता सुदेश पराजुली, त्यस्तै नेकपा एमालेका नेता नगेन्द्र शाही र राजनीतिक विश्लेषक रविन सिंह बस्नेत। यहाँ तिनैजनालाई स्वागत गरेँ मैले।
धन्यवाद।
अब सुदेशजीबाटै कुरोको सुरुवात गर्छु। यो स्वार्थ जोड हो कि अथवा चाहिँ यसले एउटा चाहिँ स्थायित्व दिन्छ कि के सोचेर चाहिँ अब यो तपाईँहरूले प्रदेश सरकारमा सहकार्यको थालनी गर्नुभयो? तपाईँ एउटा कार्यकर्ताको हैसियतले कतिको उत्साह थपेको छ? हामीले बुझिरहँदाखेरि त नागरिकमा त खासै उत्साह छैन।
पहिलो कुरा त कुनै पनि राजनीतिक दलहरू विचार, दृष्टिकोण, मान्यता र सिद्धान्तको आलोकमा मिल्ने कुरा एकदम राम्रो हो। त्यसमा हामीले मिलेको कुरालाई सकारात्मक लिनुपर्छ। तर सकारात्मक कुरामा नकारात्मक छाप पर्यो भने चाहिँ त्यो चाहिँ सबैभन्दा बढी उद्वेलित हुने, मान्छे उद्वेलित हुने, प्रभाव नपर्ने अथवा प्रभाव पर्दा पनि बढी प्रश्न हुने त्यो देखिन्छ। र अहिले नेपाली कम्युनिस्ट पार्टी र नेकपा एमाले बीचको जो सहकार्यमा हस्ताक्षर दुईटा पार्टीका अध्यक्षहरूले गर्नुभयो, त्यसमा चाहिँ हिजोको रिफ्लेक्सन, हिजोको चाहिँ प्रतिध्वनि चाहिँ नेपाली समाजमा छ। हिजो हामीले के गरेका थियौँ त? नेकपा बनाउँदाखेरि हामीले गरेका सहमतिहरू के थिए? वाम आन्दोलनमा हामीले राखेका दृष्टिकोणहरू के थिए? हामीले कसरी चाहिँ वाम आन्दोलनलाई युनिफाइड गर्यौँ र त्यो वाम आन्दोलनपछि हाम्रा स्वार्थहरूले कसरी चाहिँ विभाजन भए, विभक्त भए, त्यसको जवाफ चाहिँ हामीले दिन सक्नुपर्छ। यो मौका हो। त्यसो भएका नेताहरू हाम्रा पार्टीका चाहिँ लामो योगदान भएका, ठुलो योगदान भएका, हाम्रो जीवनको जति उमेर छ त्यो उमेर चाहिँ आफ्नो चाहिँ सङ्घर्षमा, क्रान्तिमा, आफ्नो सिद्धान्तमा समर्पित भएका नेताहरूले त्यो कुरालाई ध्यान दिनुपर्छ, बुझ्नुपर्छ।
कतिले त के भनिरहेछन् भने म्याद गुज्रिएको ओखतीको रूपमा हेरिरहेछन् यो एकतालाई, होइन?
हाम्रो नेपाली समाज फेरि कस्तो छ भने जुनै चिजलाई पनि अलिक आलोचनात्मक रूपमा बढी लिने, अलिक बढीभन्दा बढी चाहिँ खेदो खन्ने, बढीभन्दा बढी चाहिँ अलिकति अराजकताको के अरे चाहिँ सीमालाई क्रस गरेर बोल्ने लेख्ने त्यो परिपाटी र प्रवृत्ति हाम्रो समाजमा हुर्किँदैछ। यो गलत हो। तर हामीले वस्तुनिष्ठ समीक्षा गर्नुपर्छ, तथ्यका आधारमा समीक्षा गर्नुपर्छ, तथ्यका आधारमा लेख्नुपर्छ, बुझ्नुपर्छ र भन्नुपर्छ। हाम्रा नेताहरूले हिजो पार्टी एकता हुँदाखेरि किन जोगाउन सक्नु भएन? वाम आन्दोलनलाई हाम्रो पार्टी नेताहरूले किन बचाउन सक्नु भएन? आफ्नै पार्टीको नेता नेतृत्व र सरकार किन टिक्न सकेन? आफ्नै पार्टीमा हुँदाखेरि हामीले गरेको हाम्रो चाहिँ व्यवस्थाप्रतिको प्रहारलाई हामीले किन रोक्न सकेन? यसको चाहिँ जवाफ आजको सहमति र आजको हस्ताक्षरले दिन सक्नुपर्छ। हिजो हामीले जनताको बिचमा गरेका प्रणहरू, जनताको बिचमा गरेका हाम्रा चाहिँ अपेक्षा, जनताको अपेक्षाहरूलाई पुरा गर्दाखेरि हामीले देखेका कमी कमजोरीहरू, गल्तीहरू, त्यसलाई हामीले मसिनो ढङ्गले केलाएर हामीले आज
तर यस्तो हो, यसमा चाहिँ जस्तो उहाँले भने जस्तो चाहिँ एकताको चाहिँ परिभाषित कुरामा चाहिँ
सरलाई त भन्नै भएको छैन, मैले बोल्दैछु नि सर, होइन? है, मैले बोल्दैछु नि, होइन र?
राखौँ राखौँ कुरा राखौँ
पोख्नु न, तपाईँको पाला आउला नि, आउँदैन?
होइन आउँछ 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 नआउने संवादको कुरा
तपाईँ यत्रो बुद्धि पख्नुहोस्,
राख्नुहोस् न, कुरा राख्नुहोस्, कुरा राख्नुहोस् न, कुरा राख्नु, राख्नु राख्नु न।
पख्नु पर्नु। या सुन्नु, त यो राम्रो हो, हेलो सर, यो राम्रो हो, इन्टरफियर गर्नु राम्रो हो
कार्यक्रम इन्टरफियर हुन्छ,
होइन? तपाईँ म बोल्दैछु नि, होइन र?
ठिक छ, आउँछ भोलि आउँछ नि।
तपाईँको समय आउँदैन? आउँछ नि।
एउटा कुरो सुन्नु, तपाईँको एउटा कुरो के हो, इन्टरफियरका कुरामा कतिपय कुरा चाहिँ मलाई डिबेट आउने
तपाईँलाई राम्रो लाग्यो थियो, यो राम्रो भयो त संवाद, होइन?
तपाईँलाई होइन
यो गरेको राम्रो भयो भन्नु न। तपाईँ टिआरपी भ्युज हेर्नुहुन्छ भने मसँग बोल्नु, तपाईँ डिबेट नगर्नुहोस्, होइन?
तिहार विषय मलाई सरोकारै छैन।
तपाईँ म बोल्दैछु, ठ्याक्क क्रस गर्नु।
ठिक छ ठिक छ ठिक छ ठिक छ, राख्नु न, राख्नु न।
तपाईँले त्यसो गरेको बेला मैले क्रस गरिदिउँ
ल ठिक छ, ल राख्नुहोस् तपाईँ कुरा।
सम्म उहाँलाई टाइम दिनुहोस् न, उहाँलाई बोलाएको हुन्थ्यो।
होइन ठिक छ, ल रविनजी भन्नुहोस्, भन्नुहोस् न, तपाईँको असन्तुष्टि, उहाँले बोलेको कुरामा असन्तुष्टि के छ र राख्नुहोस् न।
मेरो विचारमा के छ भने राजनीतिक चाहिँ एउटा चाहिँ अध्ययनले एउटा के देखाएको छ भने लामो समय चाहिँ तपाईँको चाहिँ 75 पछाडिदेखि 77मा नेकपा एमाले र माओवादीको सङ्गठनले सरकारमा प्रतिबद्ध गरिरह्यो। त्यो सरकारले चाहिँ के छ निकास र निचोड दिन सकेन। त्यो कारणले अबको अवस्थामा भने तलको चाहिँ सङ्घीय चाहिँ तपाईँको चाहिँ सङ्घीय सरकारमा चाहिँ पराजित भइसकेपछिको अवस्थामा तलको चाहिँ प्रदेशका चाहिँ स्थानीय चाहिँ निर्वाचन आउँदै गरेको अवस्थामा अब हामी एक भएर चाहिँ गयो भने केही हुन्छ कि भन्ने एउटा आशाको चाहिँ किरण देखाएको भने त्यसो देखिन्छ एउटा सत्ता समीकरणको उसमा चाहिँ। तर के हो यसले भविष्यमा कसरी जान्छ भन्ने कुरा
तर आवश्यकताको सिद्धान्त अनुसारको एकता नै भन्न सकिएला। आवश्यकताको सिद्धान्त अनुसार काङ्ग्रेसले अब सत्ता बाहिर गइसकेपछि
होइन। यस्तो हो, तपाईँको म विलय हुनु चाहिँ मैले आवश्यकता, म विलय हुँदैछु भनेपछि मैले आवश्यकता त मैले अनुकूल गर्दा गर्नु पऱ्यो नि, त्यसो अनुसरण गरेर त म कसैको हात डोराएर त हिँड्नु पऱ्यो, कसैको चाहिँ बाबु आइज आइज ताते ताते गऱ्यो भने बाबु आइज आइज, समीकरण नभइकन म चाहिँ तपाईँको चाहिँ के भने उदय हुन सक्दिनँ भनिसकेपछि के भने समीकरण त हुनु पऱ्यो त्यसमा। त्यो कारणले के छ भने अहिलेको चाहिँ तपाईँको जस्तो नेपाली काङ्ग्रेसले चाहिँ तपाईँको के भने सबै सातै प्रदेशबाट चाहिँ तपाईँको चाहिँ हामी सहकार्य नगरेर चाहिँ हामी एकलौटी उसमा चाहिँ जाने भनिसकेको अवस्थामा भएर नेकपा एमाले र चाहिँ नेकपा उसको चाहिँ तपाईँको एकीकरण हुनु भने स्वाभाविक रूपले देखिन्छ। तर के भने यसले कति हदसम्म चाहिँ भविष्य लिएर जान्छ र यसले चाहिँ राजनैतिक स्थायित्व कति दिन्छ भन्ने कुरो हिजो पनि त एक भएको हो नि, यो दक्षिणी ध्रुवीय र उत्तरी ध्रुवीयको चाहिँ पराकाष्ठ चाहिँ कस्तो हुन्छ भन्ने कुरो चाहिँ यसले चाहिँ मूल्याङ्कन देखाउँछ।
तपाईँ कतिको विश्वस्त हुनुहुन्छ त यसले स्थायित्व दिन्छ, प्रदेश सरकारहरू सहज रूपमा सञ्चालन हुन्छन् भन्ने कुरामा? किनभने लामो इतिहास छ नि, प्रदेश सरकारहरू चाहिँ नबनेको कुरादेखि लिएर सरकार गठन नभएका कुराहरू किचलो धेरै छ नि त, कतिको आशावादी हुन सकिन्छ?
अनि यस्तो छ जस्तो कि तपाईँको चाहिँ अब सरकार चाहिँ 84मा चाहिँ स्थानीयको निर्वाचन र तपाईँको चाहिँ उसको निर्वाचन हामी करिब करिब चाँडै नै जाँदैछौँ भनेपछि आज तपाईँको साउनको चाहिँ तपाईँको 10 गते भइसकेको अवस्था छ। अब लामो समय त छैन तपाईँको, भोलि चाहिँ के 3 महिनामा 4 महिनामा आएर एकीकरण गरेर यसले चाहिँ के छ नागरिकमा आएर चाहिँ प्रश्नै गरेर चाहिँ नागरिकका अभिमत चाहिँ तपाईँको चाहिँ आफ्नो पोल्टामा राख्नु भनेको चाहिँ तपाईँको चाहिँ कतिको चाहिँ तपाईँको चाहिँ समय पारदर्शिता हुन्छ भन्ने कुरालाई एउटा अध्ययन, एउटा चाहिँ मेरो अध्ययन यसले देखाएको छ। तर के हो भने माथिको सत्तामा चाहिँ हामी नरहे पनि चाहिँ माथिको सत्तामा तलको चाहिँ तपाईँको त्यो प्रदेशका र तपाईँको चाहिँ के छ तपाईँको गाउँपालिका चाहिँ उसमा चाहिँ गाउँपालिका नगरपालिकाको चाहिँ सरकार हामी चाहिँ संयोजित भएर गयौँ भने भोलिका भविष्यमा चाहिँ के गर्न सक्छौँ कि भने मैले तपाईँलाई फेरि सुने विलय हुनुभन्दा चाहिँ के एउटा चाहिँ समीकरण भएर जानु चाहिँ एउटा अवस्था।
भनेर राजनैतिक एउटा चाहिँ एजेन्डामा रहेर एउटा राजनीतिक स्थायित्व खोज्नका लागि, आफ्नो राजनीतिक स्थायित्व खोज्नका लागि चाहिँ यो एकता भयो भन्ने कुरा।
सुन्नु, राजनैतिक स्थायित्व त्यही त तपाईँ एउटा मैले सत्ता समीकरणको कुरा र तपाईँ राजनैतिक स्थायित्वको कुरा दियो भने आज राजनैतिक स्थायित्वको कुरा गऱ्यो भने त नेकपा एमाले र चाहिँ तपाईँको चाहिँ उसको चाहिँ सबै 75देखि आएर टुट्दै टुट्थेन नि तपाईँको सत्ता समीकरणको खेलको कारणले गर्दा यो भयो तपाईँको एकदम एकदम त्यो स्वार्थको कारण तपाईँ सत्तामा गएपछि स्वार्थ, उहाँले अघि भन्नु भने सत्तामा गएपछि स्वार्थ कारणले गर्दा चाहिँ हामी चाहिँ तपाईँको विलय भएको कतिको छ भन्ने कुरा भयो।
स्वार्थ जोड भन्न मिल्यो। ठिक छ, ठिक छ। अब म नगेन्द्रजीमा आएँ। जस्तो कि अब यो नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीको यो समीकरण भनौँ न होइन, प्रदेशमा अहिले त्यो खालको चाहिँ नै भइरहेको छ। यसलाई हेरिरहँदाखेरि चाहिँ यो वल्लो घरको नरे पल्लो घरमा सरे भन्ने खालको यो परम्परा, यो उखान जस्तो पनि देखिन्छ होइन। अब 2079 सालको ताकाको हेर्ने हो भने पनि अहिलेसम्म आइरहँदाखेरि दुई पटकसम्म एमाले र त्यतिखेरको माओवादी केन्द्रको सत्ता समीकरण र केही कुराहरू नमिलेको कारणले गर्दाखेरि यो भत्किएको कुराहरू पनि र 81मा तपाईँको चाहिँ नै एमाले र कङ्ग्रेसको कुरा र सहमति भयो, तर सहमति अनुसार गएन भनेपछि पटक पटक यो किचलो हुँदै आइरहेको छ। अब यसले तपाईँमा एउटा कार्यकर्ताको हैसियतले हेरिरहँदाखेरि कतिको उत्साह थपेको छ, अब यसलाई निचोडमा पुर्याउन सक्छ कि सक्दैनन् होइन, एउटा चाहिँ नयाँ सूत्रपात गर्न सक्छ कि सक्दैन यो एक सहकार्यले भन्ने कुरा।
पहिलो कुरा नै हामीले कसरी बुझ्नुपर्छ भने देशमा जो विकसित घटनाहरू हुन्छन् ती घटनाहरूमा सबै राजनीतिक दलहरूले ती घटनाहरूलाई हेर्ने आफ्नो राजनीतिक दृष्टिकोण हुन्छ। र पछिल्लो चरणमा हामी काङ्ग्रेस र एमालेको प्रदेशको सहकार्यमा थियौँ। त्यो प्रदेशको सहकार्यमा हुँदाखेरि एमालेको अहिलेको राजनीतिक दृष्टिकोण के हो भने मुलुक भने जस्तो अवस्थामा छैन। महँगीको हिसाबमा हुन सक्ला, त्यसै गरिकन बाहिर विदेश वैदेशिक सम्बन्धको हिसाबले हुन सक्ला, संविधान गणतन्त्र लगायतका विषयहरूमा जुन अहिलेको मुलुकले जानुपर्ने दिशा हो त्यो दिशामा गइराखेको छैन भन्ने एमालेको ठम्माइ हो। त्यसो हुँदाखेरि पहिलो कुरा पार्टीभन्दा पनि अहिलेको यो व्यवस्था बचाउन जरुरी छ होइन। तपाईँ हाम्रो यो नागरिक अधिकार बचाउन जरुरी छ, संविधानलाई रक्षा गर्न जरुरी छ र त्यो जरुरी गर्नका निम्ति संविधानलाई घोषणा गर्ने अथवा संविधानलाई यो ठाउँमा पुर्याउन सक्ने शक्तिहरू एक ठाउँमा आउनुपर्छ भन्ने एमालेको मान्यता हो। त्यसो हुँदा काङ्ग्रेसलाई पर राखेर नेकपा माओवादी अथवा अहिलेको नेपाल कम्युनिस्ट पार्टीलाई पर राखेर अथवा मधेसवादी दलहरूलाई पनि पर राखेर होइन, हिजोकोलाई समीक्षा गर्ने र आउने अहिलेका जुन राजनीतिक जल्दा बल्दा समस्याहरू छन् ती समस्याहरूलाई समाधान गर्नका निम्ति चाहिँ काङ्ग्रेसलाई पनि हामीले सहकार्यमा ल्यायो। तर काङ्ग्रेसको आन्तरिक राजनीतिक कारणले गर्दा गगनजीको विशेष गरी सभापतिको शेरबहादुर देउवाले जे जे गर्नुभएको छ त्यो
गगनजीलाई चाहिँ एउटा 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 प्रायश्चित चाहिँ के भयो भने अब अझै पनि एमाले र माओवादीको पछि लागेर हिँड्यो भने बिग्रिने रहेछ भन्ने खालको भान भयो नि त उहाँलाई।
म भन्दैछु त्यो उहाँहरूको विश्लेषण हो, त्यो उहाँहरूको विश्लेषण हो, त्यो उहाँहरूको विश्लेषण, त्यो विश्लेषणले चाहिँ तपाईँको आज काम गरेन होइन, उहाँहरूको निम्ति काम गर्यो, हाम्रा निम्ति काम नगरे भन्दाखेरि सत्ता समीकरणको निम्ति चाहिँ आज हामी नेपाल कम्युनिस्ट पार्टीहरूसँग किन गयौँ भने आजको आवश्यकता हो यो। फेरि यो आवश्यकता हो, यो आवश्यकतालाई अनि फेरि नेगेटिभ गरेर हिजो के भयो पहिला के भयो भनेर अल्झिने होइन, हिजो के भयो त्यसको समीक्षा गर्ने र अब के गर्ने त, अब मुलुकलाई कसरी समृद्ध दिशातिर लैजाने, समृद्ध बनाउने, सुखी नेपाली जनतालाई कसरी सुखी बनाउने, विकास र समृद्धिलाई कसरी चाहिँ स्थायित्व दिने भन्ने कुरालाई चाहिँ हामीले
होइन, यो व्यवस्थाको रक्षा गर्नुपर्ने आवश्यकता छ भनेर भन्नुभयो तपाईँले। त्यो भनिरहँदाखेरि त सबैभन्दा सङ्घीयतालाई सबैभन्दा धेरै गिजोल्ने र निचोर्ने त तपाईँहरू नै हो नि। प्रदेश सरकारमा तपाईँहरूले स्थायित्व दिनै सक्नु भएन, पटक पटक सहकार्य गर्ने प्रयत्न गर्नुभयो, सक्नु भएन नि।
त्यो यसो
सबैभन्दा धेरै गिजोलेको त तपाईँहरूले हो। त्यसो भएदेखि
हामीले बुझ्नु के पर्छ भने कुनै पार्टी होइन, पार्टीले पाएको जनमतको आधारमा त्यहाँको राजनीतिक स्थायित्व हुने हो र अस्थिर हुने हो। तर नेपाली जनताले हामी के अरे सङ्घको हिजो सङ्घको चुनावमा, यहाँभन्दा अगाडिको सङ्घको चुनावमा होस् वा प्रदेशको चुनावमा अङ्कगणित त्यस्तै दिएको छ नि, कसैसँग कुनै पार्टी नमिलिकन सरकार निर्माण हुँदैन। त्यो सरकार निर्माण नहुने हो भने कसै कसैसँग त सहकार्य गर्नु पर्यो। र अर्को कुरा हामीले के बुझ्नुपर्छ भने सङ्घीयतामा पनि हामी धेरै अभ्यस्त भइसकेको छैनौँ। भर्खर सङ्घीयता चाहिँ यो के अरे बालकबाट माथि जाँदैछ भनौँ न, अहिले त थोरै त वर्ष भयो त, दुई दशकमा धेरै कुराको मेच्योरिटी पनि खोज्न हुँदैन। त्यसो हुँदाखेरि अब हामीले काम गर्ने कुरालाई भोलिको सकारात्मक सन्देश प्रवाह हुने गरिकन र हिजोका गल्ती कमजोरीहरूलाई नदोहोऱ्याउने गरिकन अगाडि बढ्नुपर्छ। त्यसो हुँदाखेरि आजको यो जो गठबन्धनको सत्ता सहकार्य हो त्यो आवश्यकता हो। त्यसका निम्ति तपाईँले उत्साही हुनुहुन्छ कि हुनुहुन्न भन्नुहुन्छ भने अनि विवाद गरेपछि उत्साही हुने अनि मिल्दा उत्साही नहुने भन्ने कुरा हुँदैन। अहिले हामी उत्साहित छौँ, नेकपा एमाले उत्साहित छ, तलको जनमत पनि उत्साहित छ।
उहाँले भने जस्तो यो तपाईँहरूको राजनीतिक औचित्य जोगाउनको लागि यो स्वार्थ जोड हो, स्वार्थ केन्द्रित एकता हो भन्ने खालको मोडबाट पनि आयो,
यो परिस्थितिको उपज हो, यो जसले जसरी व्याख्या गर्दा पनि हुन्छ। मुलुकको आवश्यकता हो, मुलुकको आवश्यकता हो।
परिस्थितिको उपज हो।
र सँगसँगै के हो भने अहिले आइराखेका जुन घेराबन्दी छन् त्यो घेराबन्दीलाई तोड्ने कुरा हो।
ठिक छ,
र सँगै एमालेलाई भने मुलुक एमाले घेराबन्दी हुँदा केही फरक पर्दैन कि यो देशलाई घेराबन्दी, देशलाई चुचे नक्सा कहाँ गयो?
एमालेलाई घेराबन्दीले त कहिले छोडेको छैन एमाले घेराबन्दीले त कहिले छोडेको छैन। ठिक छ, म सुरेशजीमा आएँ म। ठिक छ,
तपाईँलाई म प्रश्न गरौँ, चुचे नक्सा आज हरायो कि हराएन ल भन्नु त?
त्यो त के कुराहरू आइरहेको छ।
हरायो नि, यो घेराबन्दी त देशलाई छ त, लिपुलेकलाई छ, लिम्पिया धुरालाई छ, लिम्पिया धुरालाई छ, देशलाई चाहिँ संविधान छ।
तपाईँहरूले पनि चुचो कहाँ ल्याउनु भयो र? आधिकारिक रूपमा त कहाँ ल्याउनु भयो र? गफै गर्नुहुन्छ। ठिक छ, यो
गणतन्त्र दिवस हुन्छ, तर गणतन्त्र दिवसमा मुलुकको प्रधानमन्त्री एउटा फेसबुकमा लेख्नुहुन्न, गणतन्त्रको शुभकामना दिनुहुन्न भनेपछि अनि तपाईँ हामीले तपाईँको प्रेसकै माथि अहिले हस्तक्षेप भएको छ कि छैन ल भन्नुहोस्।
ठिक छ, ठिक छ, यो यस विषयमा आउँछ, सरकारको पछिल्लो गतिविधिमा आउँछौँ।
हो
सुरेशजी, अब यो धेरै कुराहरू विगतको कमी कमजोरीलाई सुधार गरेर लानुपर्छ भन्ने खालका बोलीहरू, भाष्यहरू शीर्ष नेताहरूले बोलिराख्नु भएको छ। तर विगत खोतलिरहँदाखेरि विगतहरू तपाईँहरूको यति लामो विगत भएछ कि गल्ती नै गल्ती छन्। अब कुन विगतलाई भन्ने भन्ने कुराहरू हुन् क्या। तपाईँहरूले एउटा विगत भए पो त्यसलाई सच्याएर लान सकिन्छ भन्ने कुराहरू, पटक पटक गल्तीहरू भएका छन्, पटक पटक समीकरण भएका छन्, त्यसलाई चाहिँ सदुपयोग गरिएको छैन होइन। स्वार्थ केन्द्रित सत्ताको टकराव, व्यक्तित्व टकराव यो भएको हो नि पछिल्लो समय पनि। स्वर्ग नर्क सँगै जान्छु भनेको हो, तर पछिल्लो समय आएर प्रचण्डज्यू र केपी ओलीज्यूको, माधव कुमार नेपालज्यूको अभिव्यक्तिहरू हेरिरहँदाखेरि त एकअर्कालाई गाली गलोज गरेर आउनु भएको हो नि। अब अहिले उहाँहरू मिलिरहँदाखेरि चाहिँ अब भविष्यमा चाहिँ नि सबै कुराहरू चाहिँ विगतलाई बिर्सेर हामी वर्तमानलाई मजबुत बनाउँछौँ भनेर भनिरहँदाखेरि त पत्याउने आधार त छैन।
पहिला कुरा त हामीले घटनाहरूलाई कसरी जोड्नुपर्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। उहाँहरूले राजनीतिको यो यात्रामा जुन ढङ्गको बाटोहरूमा केही तलबितल गर्नुभयो त्यसप्रति समीक्षा गरौँ भनेको कुरा नि त हो। अघि नै जोडिसक्यो नि प्रश्न, हामीले जे जे गल्ती गऱ्यौँ, हिँड्दै जाँदाखेरि गल्ती नै हुँदैन, काम गर्दै जाँदाखेरि हामी गल्ती नै नगरी पुग्छौँ भन्ने कुरा होइन। गल्तीबाट शिक्षा लिएर अगाडि बढ्नु चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो नि। असफलताले सफलताको एउटा चाहिँ जग बसाउँछ भने जस्तै हामीसँग धेरै असफलताहरू छन्, तर असफलताको बाटोले हामीलाई सफलताको बिन्दुमा लक्ष्यमा पनि त पुर्याउँछ नि। त्यसो भएको कारणले हामीले हिजो जे जे गऱ्यौँ, जे जे गल्ती कमजोरी गऱ्यौँ, वाम आन्दोलनलाई जोड्ने सन्दर्भमा, वामपन्थी आन्दोलनलाई एकीकृत गर्ने सन्दर्भमा हाम्रा व्यक्तिका व्यवहारका कुराहरू जे जे हाम्रा फरक भए त्यसलाई आज समयमा सच्याउनु पर्छ, आत्मालोचित हुनुपर्छ, जनतालाई अगाडि राखेर हामीले भन्न सक्नुपर्छ हामीले हिजो गल्ती गऱ्यौँ, हामीले हिँड्न जानेनौँ, अब हामी यो बाटोमा जाँदाखेरि, यो दृष्टिकोणमा हामी जाँदाखेरि यो व्यवहारलाई हामीले सच्याउँदाखेरि अब नयाँ ढङ्गले हामी आन्दोलनलाई उठाउन सक्छौँ, कम्युनिस्ट आन्दोलनलाई लिएर जान सक्छौँ भनिसके पछाडि पटक पटक गल्ती होइन। वाम आन्दोलन, वाम सरकार, कम्युनिस्ट पार्टीको सरकार हुँदाखेरि सबभन्दा राम्रो काम पनि त भएको छ नि, छैन र? चाहे 51 होस्, चाहे पछाडिका वाम आन्दोलनका सरकारको नेतृत्व हेर्नुहोस्, प्रत्येक वाम आन्दोलन कम्युनिस्ट पार्टीका प्रधानमन्त्री हुँदाखेरि त्यो कार्यकालमा एउटा न एउटा उदाहरणीय काम भएका छन्। तर अरू पार्टीका आउँदाखेरि त्यस्तै उदाहरणीय काम हुन सकेन, हामीले गर्न सकेनौँ, हामीले कम्युनिस्ट पार्टीको एकतालाई जोगाउन सकेनौँ। महत्त्वपूर्ण कुरा, हामीले अर्को आफ्नै पार्टीका नेताहरूप्रति बैरी भाव बोल्यौँ, लेख्यौँ, भन्यौँ, उस्तै पर्दाखेरि हामी बिचमा चाहिँ भौतिक परिस्थिति नै त्यो अगाडि बढ्यो। हो, त्यस्ता कामहरू हामीबाट भए। तर यो भयो भन्दैमा हामीले हिजो चाहिँ केही पनि भएन, हुँदै भएन, हामीले सबै ठिक गरेछौँ भन्ने कुरा पनि बेठिक हो। हिजो हामीले गल्ती नै गल्ती गरेछौँ भन्ने कुरा पनि बेठिक हो। हामी जहाँ गल्ती गरेका छौँ, जे गरेका छौँ, त्यो सच्चाएर अगाडि जान सक्छौँ, त्यसमा हामी आत्मालोचित हुन सक्छौँ। त्यसलाई हामीले लिएर गयौँ भने हामीले सही ढङ्गको आन्दोलनलाई, देशलाई लिएर जान सकिन्छ। र यो देशमा जुन किसिमको राजनीतिक अस्थिरता कायम भइरहेको छ, यसलाई सदुपयोग गर्ने उचित समय हो। र अहिलेको जुन स्थानीय तहको सरकारदेखि लिएर प्रदेश सरकारसम्मको कुरा छ, यसलाई सच्याउने ठाउँ पनि अहिलेको चाहिँ एक किसिमको चाहिँ पहल कदमी हो। यसरी पनि बुझ्यौँ भने हामीले सकारात्मक भाइब्स ढङ्गले हामीले बुझ्न सकिन्छ कि जस्तो लाग्छ।
अब उहाँले भने जस्तो कतिको सम्भव छ, जस्तो कि विगतमा गल्तीहरू भए, कमी कमजोरीहरू भए, त्यसलाई सुधारेर जानको लागि हामी तयार अवस्थामा बसिरहेछौँ होइन भन्ने खालको अभिव्यक्तिहरू आइरहँदाखेरि अब कम्युनिस्ट नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टीहरूलाई चाहिँ सुधारेर जाने समय छ कि छैन, अथवा त्यो समय समाप्त भइसकेको हो कि, सुध्रिन्छु भन्दाखेरि जनताले माफी दिने कुराहरू छन् कि छैनन्, के देख्नुहुन्छ, भविष्य के देख्नुहुन्छ कम्युनिस्टहरूको?
यस्तो छ जस्तो कि भविष्य तपाईँले भन्नुभयो कि कम्युनिस्टको भविष्य के देख्नुहुन्छ, कम्युनिस्टले कस्तो गर्छ, उहाँले भने जस्तो भोलिका सुधारेर आएका कुराहरू जुन तपाईँको 10वटा चाहिँ तपाईँको वाम घटक मिलेर 82 कार्तिक 19मा एउटा चाहिँ तपाईँ नेकपा चाहिँ एउटा चाहिँ संस्था चाहिँ दर्ता भयो तपाईँको यो चुनाव त्यो जेनजीको चाहिँ आन्दोलनभन्दा अगाडि के हो भने त्यसमा पनि केही घटकहरू फेरि फुटेर गयो तपाईँको। त्यसमा कार्तिक चाहिँ 19 गतिको जुन सङ्गठन 10वटा चाहिँ त्यो तपाईँ कम्युनिस्टको घटक मिलेर एउटा नेकपा ऊ बन्यो, त्यसमै फुटेर गयो। के हो भने हिजो मैले गरेका गल्तीहरूको कुरामा चाहिँ हामीले आवास गरेर चाहिँ तपाईँको चाहिँ हामी फेरि चाहिँ आउँदैछौँ, फेरि चाहिँ उ गर्दैछौँ भने फेरि त्यही पुराना अनुहारहरू दोहोरिने फेरि जनताले पत्याउँछन् त, फेरि त्यही पुराना अनुहार जनताले पत्याउँछन् र जस्तो अहिले चाहिँ साइजीले भन्नुभयो कि अबका अवस्थामा के छ युवाका त्यो परिधारलाई चाहिँ टेकेर हामी अगाडि बढ्न सक्छौँ भने मात्रै एउटा समन्वय हुन्छ, एउटा समन्वय कायम हुन्छ।
फेरि मिलेर आउँदैछौँ।
जस्तो कि अहिले पनि के छ भने नेकपा एमाले भित्र नै तपाईँको के छ भने एउटा गुट त युवाको गुट त के भने अहिले पनि हामी त फेरि फ्याक्सनमा छौँ है, यो कुरा चाहिँ हामी मान्न सक्दैनौँ भने वक्तव्य त आइरहेको छ त तपाईँको एउटा गुट त त्यहाँ छ त। त्यो गुट चाहिँ
काङ्ग्रेसभित्र स्पष्ट देखियो, एमाले भित्र केही जुर्मुराउँदैछन्, नेकपा भित्र पनि केही छ।
सुन्नु न, एउटा काङ्ग्रेसले त एउटा के गर्यो भने काङ्ग्रेसले त के भने 2075 सालको चाहिँ मोडेलको चाहिँ तपाईँ गाडी लिएर 2000 चाहिँ तपाईँको 26 2000 चाहिँ तपाईँको 83मा आएर चाहिँ हामी यो अवस्थामा जान सक्दैनौँ भने काङ्ग्रेसले ब्रेक गरेको हो। यसमा मेरो आफ्नो बुझाइ, राजनीतिक बुझाइमा काङ्ग्रेस बुझाइ। अबको अवस्थामा के हो भने तपाईँ चाहिँ एउटा उदाहरण छ, तपाईँ त धेरै बलियो हुनुहुँदो रहेछ, तपाईँ चाहिँ उसमा जानु पऱ्यो के अरे सगरमाथा चढ्न जानु पऱ्यो भने के भने हुन्छ नि त म जान्छु भने सगरमाथा जानलाई भौतिक चाहिँ संरचनाहरू सबै चाहिएन, कटुरो गन्जी र बुट लाएर सगरमाथा चढिन्छ र। त्यो भएको कारणले के हो भने अबको अभिमत र हिजोको राजनीतिक फरक छ। हेर्नुहोस्, त्यसै तपाईँको अहिले चाहिँ तपाईँको चाहिँ जेनजी आन्दोलन पश्चात चाहिँ त्यसै चाहिँ एउटा चाहिँ हिजो चाहिँ तपाईँको 79मा चाहिँ तपाईँको चाहिँ के अरे चौथो दल भएकोले 6 महिनाभित्र आएको राजसभाले आज चाहिँ 182 चाहिँ सिट ल्याउनुको कारण के हो त भने तिक्तताको कारण होइन र। तर एउटा चाहिँ कुरा चाहिँ सम्भव छ,
तर सुधेर आउँछु भनिराख्नु भएको छ त उहाँहरूले, सुधेर आउनु पाइँदैन, जनतामा जान पाइँदैन, मिल्न पाइँदैन, आलोचना गर्नु त जे कुराको लागि आलोचना गरेर हुन्छ,
सुध्रेर आउँछ। मैले तपाईँलाई किन सुध्रेर आउने भन्ने कुरा पुरानै अनुहार सुध्रेर आउने, पुरानै चाहिँ तपाईँको के अरे तपाईँको नै बोतलले पुरानी चाहिँ शराब भने जस्तै कहानी लिएर आउने त, त्यही कहानी लिएर आउने त, त्यो कुरालाई जनताले स्वीकार गर्छ त।
पार्टीभित्र रूपान्तरण भएर आउनु पर्यो भन्ने कुरा।
स्वीकार्य गर्ने भइदियो भए त तपाईँको के छ भने हिजोको कुरामा चाहिँ के छ भने जनताले चाहिँ तपाईँको यिनीहरूलाई चाहिँ तपाईँको अस्तित्व र चाहिँ समाजमा राख्नुपर्छ भनेको हिजो सिटको बाँडफाँडको कुरामा जनताले अभिमत दिएका हो नि तपाईँको। अहिले मैले आउँदा आउँदा हेरेँ तपाईँको नागरिक जनमत भन्नेहरू तपाईँको जस्तो हामी पनि नागरिक अभिमत राख्छौँ। तपाईँको नागरिक अभिमतले के भन्छ भने अबको अवस्थामा परिवर्तनका आधारहरू गर्नुपर्छ र देशलाई एउटा रूपान्तर रूपमा लिएर जानको लागि के भने पुराना दलबाट सकिँदैन नयाँ दललाई चाहिँ उ गरेको कारण त्यो चुनेको।
ठिक छ, ठिक छ, हस् हस्। अब नगेन्द्रजी, जस्तो कि उहाँले भन्नुभयो नि पार्टीभित्र रूपान्तरण हुनु पर्यो, युवाहरू आउनु पर्यो, अनि मात्रै पत्याउन सक्लान् जनताले। पुरानै अनुहार चाहिँ अब सुध्रेर आउँछौँ भनेर पुरानै नेतृत्वहरू आएर चाहिँ सम्भव छैन भन्ने कुराहरू उहाँले गर्नुभएको छ। अर्को कुरा चाहिँ के हो भने अघि पनि अलिकति कुरा उठेको थियो, जस्तो कि अब प्रदेशको चुनाव पनि आउँदैछ, नजिकिँदैछ। अहिले जुन प्रकारको चाहिँ लोचाचुडी भइरहेको छ सत्ता समीकरणमा, त्यो लोचाचुडीलाई हेरेर आउँदाखेरि धेरै समय त छैन फेरि चुनाव आउनको लागि। फेरि रासोपाले पनि चुनावमा भाग लिने होला, अनि रासोपा पनि चुनावमा होमियो भने त जसरी चाहिँ क्लिन स्वेप भएको थियो त्यसरी नै फेरि पुराना दलहरूलाई प्रदेशमा पनि टाटा बाई बाई होला फेरि। कसरी हेर्ने त?
हामीले के कुरामा बुझ्नुपर्छ भने त्यो यो पुराना नयाँ भन्ने छ नि, दुवैतिर एक्सट्रिम हुनु हुँदैन है, अति हुनु हुँदैन। एउटा पार्टी, सिङ्गो पार्टी जहाँ लाखौँ अनि पार्टी सदस्य हुन्छन्, हजारौँ नेता हुन्छन्, सयौँ त्यहाँ भनौँ न नेता हुन्छन्, हजारौँ कार्यकर्ता हुन्छन्, त्यस्तो पार्टीमा नयाँ पुराना एकजना व्यक्तिमा निर्भर हुन्छ भन्ने चेतनाबाट हामी मुक्त हुनु पर्यो। त्यो पार्टी पुराना पनि हुन्छन्, त्यो पार्टीभित्र नयाँ पनि हुन्छन्, त्यो पार्टीभित्र विभिन्न तहका संरचना हुन्छन्, त्यो संरचनामा कतै नयाँ हुन्छन्, पुराना हुन्छन्। स्वाभाविक रूपमा हामीले के हो भने पुरानो पुस्ताले नयाँ पुस्तालाई चाहिँ ग्रुम गर्ने, नेतृत्वमा ल्याउने कुरालाई चाहिँ त्यो अनुहारले होइन, त्यो विधि बसाल्नुपर्छ, त्यो विधिका पक्षमा हुनुपर्छ। तर आज जुन प्रकारको एउटा भाष्य बनिराखेको छ नयाँको ठाउँमा पुरानो, उसो भए एमालेको आस्थामा नगेन्द्र शाही नेसनल ठाउँमा कोही किन नयाँ ल्याउनु भएन त? त्यहाँ क्वालिटी मेन्टेन गर्नुपर्ने होला, त्यहाँ विभिन्न खालको अनुभव हुने होला, तर्जुमा हुन्छ होला, ती सबैको समायोजनबाट बन्ने कुरा हो नि त पार्टी भन्ने त हो। यसरी लैजानुपर्छ। र हामी नेकपा एमाले र एमाले भनेको पुरानो नयाँ सबैको सन्तुलन गरेर अगाडि बढ्नु पर्यो।
होइन, जनताको इच्छा चाहना मनोभाव पनि त बुझ्नु पर्यो जनताको।
दोस्रो कुरा मनोभावना हो, मनोभाव
जनताले युवा पुस्तालाई नै नेतृत्व गरोस् भन्ने चाहन्छन् भन्ने त होला नि त।
चाहन्छन्, ठिक छ। अब त्यसो हो भने अहिले रासपाहरू नयाँ नयाँ भन्छन्, अब रासपाको अनि बालेन योभन्दा पछि उठ्दैनन् त, अनि के अरे रवि योभन्दा पछि उठ्दैनन् त, योभन्दा पछि नउठ्ने भनेर उहाँले चाहिँ उहाँको विधानमा अस्तिको महाधिवेशनमा कागज गरेर आउनु भएको छ त, आउनुभएको छैन नि। तर आज यो भाष्य बनेको छ, त्यसलाई हामीले च्यात्न सकेनौँ। त्यस कारण हामी के
तर राष्ट्रपति अहिले नयाँमा पनि म केसम्म भन्न चाहन्छु भने 30औं वर्षसम्म त्यही मान्छे चाहिँ नआउला नै फेरि, त्यतिसम्म चाहिँ म ढुक्क छु।
कुरामा जरुरी हो, त्यो हामीले के कुरा बुझ्नु पर्दछ भने नयाँलाई ठाउँ दिने विधि बसाल्नुपर्छ, पुरानाहरूले एक्सट्रिम रूपमा तपाईँको चाहिँ बैरभाव गर्नु हुँदैन होइन। र सँगसँगै के हो भने समयको आवाज लिएर समयको प्रश्नहरूलाई उत्तर दिन सक्ने चाहिँ नयाँ होस् या पुरानो होस् त्यो नेता हुनुपर्छ भन्ने मान्यता हुनुपर्छ। आजको चेतनालाई नयाँ चेतनाका साथ उत्तर दिन सक्नु पर्यो नि।
ठिक छ, यो कुरा भयो। अर्को मैले त्यो तपाईँलाई सोधेको चाहिँ के हो भने अब
सँगसँगै तपाईँले प्रदेशको भने प्रदेशमा लुछाचुडी भन्नुभएको थियो नि, तपाईँ यो फिर्ता लिनुहोस् है।
प्रदेशको निर्वाचन
राजनीतिक लुछाचुडी होइन, आजको आवश्यकता हो।
लुचाचुडी नै हो नि, लुचाचुडी नै हो यो।
तपाईँको काङ्ग्रेससँग 25 महिनादेखिको एमालेको सहकार्य थियो, सहकार्यमा काङ्ग्रेसका नेताले राजीनामा दिँदा त अर्को कुनै न कुनै दलसँग सहकार्य गर्ने कुरा त यो आवश्यकता हो नि। कहिलेकाहीँ भाषाले पनि के हुन्छ नि, तल जनतामा हामीले के बोलिराखेका छौँ त्यसको धेरै तल अर्थ राख्छ है, त्यसको धेरै अर्थ राख्छ, त्यसको अर्थ हो,
होइन, तपाईँहरू सत्तामा जानको लागि लुचाचुडी गरेर हानतान गरेर हानथाप गरेर गएको हो नि तपाईँहरू,
त्यसको अर्थ राख्छ। हानथाप गएर कतिजना कहाँ घाइते भयो त, अहिलेसम्म कोही प्रमाण आएछ घाइते भएको हो, त्यसो घाइते भएको छन्।
होइन? होइन, मानसिक घाइते धेरै भएको छन् नि।
यस्तो कुराले तपाईँको के भने हामी के भन्यौँ त, आज त हामी पुरै मान्छेहरूको पुरै जनताहरूको प्रतिनिधित्व गरिराखेका छौँ तपाईँ हामी अहिले होइन।
होइन, मैले तपाईँलाई जोड्न खोजेको के हो भने ठिक छ, त्यो तपाईँको कुरा भयो।
त्यस्तो भाषा बोल्दाखेरि पनि हामीले के बोल्नु पर्यो त्यस
प्रदेशको निर्वाचन आइरहँदाखेरि राष्ट्रपाले नै भाग लिने सम्भावना छ, त्यसमा तपाईँहरूको तयारी पनि त हुनु पर्यो होला।
ठिक लिनु पर्यो। हामी यसो भन्छौँ, रासपा तपाईँले टु बी क्लियरली के हो भने, टु बी क्लियरली
के छ तयारी? के एजेन्डा लिएर आउनुहुन्छ? पार्टीभित्र रूपान्तरण लिएर जानुहुन्छ कि के छ? नत्र त जसरी रासपाले पछिल्लो निर्वाचनमा जसरी चाहिँ मत ल्याएको छ त्यही मत ल्याउने हो भने त तपाईँको हविगत के हुन्छ भने क्या प्रदेशमा पनि?
तपाईँलाई म ठिक छ, हामी तपाईँको यो एबी न्युजबाट म ठुलो स्वरमा सुन्ने गरिकन के भन्न चाहन्छु भने हामी लोकतन्त्रलाई मान्ने मान्छे हो, हामी लोकतन्त्रलाई, विधिको शासनलाई, शक्ति पृथकीकरणको सिद्धान्तलाई अँगाल्दै आएको मान्छे हो। त्यसो हामी पार्टी हो, त्यो पार्टीमा रासपा आउँछ कि भनेर हामी डराउँदैन। रासपा आउनुपर्छ, अझ सशक्त भएर आउनुपर्छ। एजेन्डामा बहस गरौँ कि हिजो आज प्रश्नहरूमा मात्रै बहस गरे, आज त हामी प्रश्न गर्ने ठाउँमा छौँ त राप्रपालाई, के अरे रासपालाई। आज उनीहरू उत्तर दिने ठाउँमा छन् त, उत्तर दिने ठाउँमा पनि आज एयरपोर्टमा युवाहरू जान बन्द भयो त म तपाईँहरूको भन्न चाहन्छु हो।
त्यसो भए उहाँहरूले उत्तर कम दिनुभयो कि प्रश्न कम गर्नुभयो तपाईँहरूले अहिलेको सन्दर्भमा चाहिँ?
यसो त उहाँले अहिले हामीले प्रश्न धेरै गर्नुपर्दछ, उहाँहरूले उत्तर दिनुपर्दछ। उहाँहरू उत्तर दिनलाई डराइराख्नु भएको छ। अहिले आज रासपाको साथीहरू पनि आउनु पर्थ्यो, चौथो बेन्च रासपा हुनुपर्थ्यो भन्ने म ठान्दछु कि होइन, आउनु पर्यो नि त, आज छलफल गर्नु पर्यो त।
ठिक छ, ठिक छ, गर्नुपर्छ, बहस गर्नुपर्छ। सुरेश छोटकरीमा यो विश्रामभन्दा अगाडि अब वाम एकताको सम्भावना के छ? अब बहसलाई त्यतातिर लैजाउँ।
पहिलो कुरा त वामपन्थी शक्तिहरू आजको आवश्यकताको हिसाबले हेर्नुहुन्छ भने मैले अघि जोडेका शब्दहरूलाई नदोहोऱ्याइ भन्दाखेरि आजको आवश्यकता हामी सकारे मिल्न सक्नेसम्म मिल्ने र एकता गर्न सक्नेसम्म एकता गरेर जाने नै आजको विकल्प हो। त्यसो हुँदा वाम आन्दोलनमा हामीले केही सन्देश दिन जरुरी छ। हामीले आजको समाजलाई बोक्न सक्ने नेतृत्व कस्तो निर्माण गर्छौँ, हिजोको पुस्ताको योगदान, हिजो लाल पुस्ता थियो जसले क्रान्ति गर्यो, जसले आजको नेताहरू हिजो समाजमा राख्दाखेरि लालगिडी जस्तै भनेर हामीले भन्थ्यौँ। आज जुन हामीले आलोचना गरेका लिडरसिप पनि हिजो लामो त्याग तपस्या गरेर आउनु भएको हो, उहाँहरूले आज सन्देश दिन जरुरी छ। आज वाम आन्दोलनलाई के कुन ढङ्गले नयाँ उचाइमा हामीले लिएर जान सक्छौँ? पुस्तान्तरण गरेर हुन्छ कि नयाँ नेतृत्वमा चाहिँ रूपान्तरण गरेर हुन्छ कि अथवा आजको समाजको कार्यदिशालाई बोकेर पो लिएर जान सकिन्छ? यो बहस आज हामीले छेड्न जरुरी छ र यसको सबैभन्दा ठुलो चाहिँ अभियान हाम्रा पार्टीका शीर्ष नेताहरूले लिनुपर्छ।
ठिक छ,
आज हामीले उहाँहरूको चाहिँ नेतृत्वमा धेरै परिवर्तन पनि गरेका छौँ, समाजलाई रूपान्तरण गरेका छौँ, राज्यको यो समृद्धिको यात्रामा यत्रो इँटा पनि थपेका छौँ। तर आजको समाजले नयाँ युगको आवाज पनि त खोजेको छ नि।
ठिक छ, ठिक छ।
यो आवाजलाई आजको नेतृत्वले के भन्न सक्छ?
अब यो वाम एकताको आवश्यकता छ कि छैन भन्ने कुरा फेरि थप बहस गरौँ ल, छोटो विश्राम लिन्छु, त्यस पछाडि आउँछु। दर्शक चर्का चर्कीमा हामी विशेष रूपमा नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीको सत्ता समीकरण साथै प्रदेशमा भइरहेको छ, यो कसरी अगाडि बढ्छ, यसको आवश्यकता के छ भन्ने विषयमा रहेर छलफल गरिरहेका छौँ। विश्रामको समय भएको छ, हामीसँग रहनुहोला। विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द, हामी विषयवस्तुतिर लाग्छौँ। अब रोबिनजीमा आएँ, ल भन्नुहोस् त, वाम एकताको आवश्यकता छ कि छैन अहिले देशमा? पछिल्लो राजनीतिक समीकरण, पछिल्लो राजनीतिक परिस्थितिलाई सबै कुरालाई हेरिरहँदाखेरि भविष्य छ कि छैन?
अनि एउटा कुरो के छ भने तपाईँको आवश्यकता भनेको चाहिँ तपाईँको के छ भने भित्री रूपान्तरणबाट आवश्यकता हुनुपर्छ तपाईँको, बुझ्नुभयो भने। जस्तो एउटा कुरो अहिले उहाँले भन्नु, अब साईजीले के भन्नुभयो भने हाम्रो चाहिँ अग्रज नेताहरू हामी समीकरण भएर जानुपर्छ यहाँ हो भनेको, किनभने अग्रज नेताहरू चाहिँ उहाँले यसरी भने अग्रज नेताहरूको चाहिँ एउटा कुरो कुनै पनि कुराको तपाईँको चाहिँ समय हुन्छ, कुनै पनि कुराको चाहिँ तपाईँको अवधि हुन्छ। एउटा नेपालको चाहिँ संविधानको चाहिँ कानुनले के भनेको छ भने जस्तो उहाँ हुनुहुन्थ्यो, उहाँ 51 सालमा के हुनुहुन्थ्यो मलाई थाहा भएन, जस्तो कि 51 सालमा चाहिँ तपाईँको चाहिँ वृद्ध भत्ताको चाहिँ मनमोहन अधिकारी चाहिँ जुन लिएर आउनुभयो, मनमोहन अधिकारी ल्याउनु भयो के अरे भने 65 वर्ष भइसकेपछि तपाईँको नेपालको संविधानले 75 वर्ष भइसकेका व्यक्तिलाई चाहिँ तपाईँ के भने कुनै कानुनका चाहिँ दोषी भयो भने उसलाई चाहिँ कम सजाय दिन्छ। कारण के हो भने उसको स्मरण शक्ति कम, उसले चाहिँ तपाईँको चाहिँ शारीरिक चाहिँ तपाईँको हरेक कुराले चाहिँ कम भएको कारणले उसलाई चाहिँ अपराधी कुरादेखि लिएर हरेक कुरामा चाहिँ तपाईँको चाहिँ उसलाई चाहिँ तपाईँ छुट दिन्छ। आज त वृद्ध भत्ताको चाहिँ कन्सेप्ट चाहिँ 4,000 3,000देखि 5,000 पाउने कन्सेप्ट विश्राम गरेर खानुहोस्। के हुन्छ उहाँहरूले भन्छ, म एउटा कुरामा के सहमत छैन भने कुनै पनि कुराको तपाईँको सहमति, कुनै पनि कुराको तपाईँको अवधि हुन्छ। आज तपाईँको के छ भने संविधानका कुराहरूमा चाहिँ किन तपाईँको हिजो भएका कुराहरूलाई संविधान कुरामा दुईपटकभन्दा प्रधानमन्त्री हुन पाउँदैन भन्ने कुरा पनि बहस चलिरहेको छैन अहिले। तपाईँ पार्टीका कुरामा पनि त तपाईँ पार्टीको कुरामा 70 भन्दा माथि नआएकालाई चाहिँ पार्टीको सभापति नदिनुपर्ने चाहिँ कुरा पनि छ नि त। आज यो कुरा किन उठ्दैन? हिजोकै चाहिँ तपाईँको 87 वर्ष 85 वर्षकोलाई बुढा चाहिँ उ गर्नुपर्ने अवस्था छ भने म राजनैतिक दलको कार्यकर्ता हुँ, म युवा हुँ र मैले युवाको उराजक लिएर चाहिँ एउटा चाहिँ उडल्ती उसमा चाहिँ म चाहिँ के अरे परिवर्तन गर्छु भन्नेको औचित्य रहन्छ र प्रश्न मेरो त्यो छ।
भनेपछि अब अहिले प्रचण्डज्यू, केपी शर्मा ओलीज्यू, माधव कुमार नेपालज्यूहरूको अवधि सकिएको भन्नु खोज्नु भयो?
अनि त्यो त एउटा कुरो त के भने आज उहाँहरूले चाहिँ एउटा कुरो के होइन सुन्नुहोस्, म आज होइन सुन्नुहोस् एउटा कुरो सुन्नुहोस्, हिजो चाहिँ तपाईँ के छ भने अवधिका हिसाबले के छ सबै कुरा चाहिँ जननेता चाहिँ जननेता मदन भण्डारी के भन्नुभएको थियो, कुनै पनि कुराको तपाईँको दिगो हुँदैन, तत्कालीन अवस्थामा आवश्यकता चाहिँ अनुरूप चाहिँ हामीले गर्छ छोड्न पर्छ नि उहाँले भाषणै भन्नुभएको छ।
उहाँहरूको सान्दर्भिकता सकियो, जति योगदान गर्नुभयो ठिक छ, अब बस्नुहोस्।
तपाईँ के भनेर
होइन, मैले सोध्नु खोजेको के भने प्रचण्डज्यू व्यक्ति, प्रचण्डज्यू, केपी शर्मा ओली व्यक्तिहरूको अहिलेको चाहिँ उहाँहरूको समय सकिएको हो कि वाम एउटा सिद्धान्तको समय त सकिएको छैन नि कम्युनिस्टहरूको?
सबलाई होइन सुन्नु, एउटा सिद्धान्त भन्ने कुरा चाहिँ तपाईँ कहिले पनि मरेर जाँदैन। त्यो तपाईँको कारिन्दाको कुरामा के छ भने, हिजोकै चाहिँ तपाईँको चाहिँ हिजोकै चाहिँ तपाईँको के अरे चाहिँ बुढापाकाले चलाएको म चाहिँ त्यो चाहिँ मान्दिनँ। त्यो चाहिँ के भने अबको अवस्थामा परिवर्तन हुनुपर्छ र उहाँले विश्राम लिनुपर्छ भने मेरो सोच हो। तपाईँको मेरो
तर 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 कुरो के हो भने सफल हुन्छ कि हुँदैन वाम एकता? उहाँले कोसिस गरिराख्नु भएको
मैले यो तपाईँलाई भनिहालेँ, तपाईँलाई मैले सुरुमै भने यो दक्षिणी ध्रुव र उत्तरी ध्रुवको चाहिँ एउटा समीकरण देख्दाखेरि हामीले हिजो धेरै लामो समय पनि देखेर 75देखि 79 यही दुईवटा चाहिँ 75 87मा यही दुईवटाको गठबन्धनको सरकारदेखि यो तपाईँको भने यो स्वार्थ लिप्तको हो, मेरो आफ्नो स्वार्थ लिप्तको हो।
छ, सफल हुँदैन। ए
यो अहिले चाहिँ तपाईँको सङ्घीयमा चाहिँ काङ्ग्रेसले छोडेको अवस्था देखेर अब के छ त, भोलि सरकार त बनाउनु पर्यो।
बुझेँ मैले, ठिक छ, ठिक छ। उहाँले भन्नुभयो समय अवधि हुन्छ हरेक कुराको। अब केपी शर्मा ओलीज्यूहरू, प्रचण्डज्यूहरू, माधव कुमार नेपालज्यूहरू विश्राम गर्ने हो, तपाईँहरू आउने हो भनेर उहाँले भनिराख्नु भएको छ। जनताको चाहना यही छ, यसलाई कसरी चिर्नुहुन्छ तपाईँ?
यसलाई हामीले कसरी बुझ्नुपर्छ भने कुनै व्यक्ति, कुनै संरचना, कुनै भनौँ इभन संविधान, इभन नियम कानुन पनि तपाईँको यो सदाका लागि हुँदैन है।
यसको समय समयमा नवीकरण, यसको समय समयमा रिभ्यू रिन्यू भइरहेको छ। त्यसमा यो नेतृत्वको रिभ्यू र रिन्यू पनि हो। अनि अर्को हामीले के कुरा पनि बुझ्न आउँदैन भने उहाँहरू कम्युनिस्ट पार्टी स्थापना कालदेखि नै उहाँहरू नेतामा पनि हुनुहुन्थेन है। उहाँहरू नेता त अहिले अब यो 10-15 वर्ष भयो, 10-15 वर्षदेखि लिएर अब पनि उहाँको उमेरका हिसाबले सम्पूर्ण हिसाबले उहाँहरू सधैँ हुने होइन, तर केही समयका निम्ति उहाँहरू हुने हो। तर विधिसम्मत ढङ्गबाट उहाँको व्यवस्थापन हुन्छ, विधिसम्मत ढङ्गबाट उहाँहरूको जाने हो। कसैले नारा लाउँदै जुलुस गर्दा बित्तिकै त्यो हुँदैन। तर हामीले जे गर्दा पनि हामी विधिसम्मत गर्नुपर्छ र विधिसम्मत उहाँहरू विश्राम लिनुहुन्छ, नयाँ पुस्ता आउँछ।
विधि नै उहाँहरूको हातमा बोकेपछि, विधि नै उहाँहरूको चाहिँ थैलोमा बोकेपछि कसरी हुन्छ विधिसम्मत?
नयाँ पुस्ता आउनु भनेको होइन। यसो एक अर्को मुख्य बुझ्न चाहन्छु, म पनि युवा त हो, म एमाले केन्द्रीय म एमाले केन्द्रीय सदस्य, एमालेको उहाँ नेकपाको केन्द्रीय सदस्य हो, हामी युवा, तपाईँ हामीले किन नपत्याइराख्नु भयो?
प्रचण्डज्यूलाई, केपी शर्मा ओलीज्यूलाई कति तपाईँले युवा बनाइराख्नुहुन्छ कि?
हामीले पनि
तपाईँ अगाडि बढ्नु पऱ्यो नि त, हामी छौँ भनेर बढ्नुहुन्न।
म माननीय लडेको छु दुई दुई पटक होइन, म नेता हो।
तपाईँहरू पुरानो नेताहरूलाई नै हो, तपाईँहरू अगाडि बढ्नु पऱ्यो, तपाईँहरूले अग्रज भन्नुहुन्छ, विद्रोह गर्नुहोस् न भने क्या।
यसको अर्थ के हो भने कतिपय मलाई चित्त नबुझेको कतिपय केपी ओलीको, वामदेव नेपालको अनि प्रचण्डको अनुहारबाट तपाईँ चाहिँ ऊ हुनु भएन कि, त्यसबाट चाहिँ भनौँ न त्योबाट तपाईँहरू डराउनु अथवा के हो भने एक प्रकारको फोबिया हुनु भएन कि। अरू पनि नेताहरू छन् भन्ने बुझिदिनु पऱ्यो कि, अरू नेताहरू छैन, छन् त, हामी नेताहरू छन्, हामीलाई पनि नेता मान्नुहोस् कि।
त्यही त भने बहसै त्यही हो। अब फोबिया पनि स्वाभाविकै हो नि सर, हरेकपल्ट उहाँहरू नै जहाँ पनि उहाँहरू नै देखिन्छ, नेकपामा उहाँहरू देखिन्छ, एमालेमा उहाँहरू देखिन्छ, हरेक उहाँहरू देखिन्छ।
उहाँहरू एकजना एउटा पदमा
कम्युनिस्ट आन्दोलन
फोबिया त यसै हुने भयो नि, जेनजीहरूलाई यसै हुने भयो।
एउटा यसो हो कि एउटा पदमा हो क्या उहाँहरू,
भन्नुहोस्,
अथुरक चाहिँ
सबै पदमा उहाँहरू 300 जना 315 जनाको
कम्युनिस्ट आन्दोलन अथुरक चाहिँ के अरे मोहनचन्द्र अधिकारीले चाहिँ तपाईँ पटक पटक चाहिँ आउनु सक्नु उहाँ त आउनु भएन नि। उहाँले के भने यो हाम्रो चाहिँ बेला आएन, हामीले छोड्दै चाहिँ रूपान्तरण गर्नुपर्छ, यसमा चाहिँ के भने युवाहरूलाई चाहिँ उ दिनुपर्छ भन्नुभयो नि उहाँ मोहनचन्द्र अधिकारी।
ठिक छ। त्यो कुरामा त कसैले नाइ भनेकै छैन
उहाँले के भने अब विश्राम गर्ने बेला हो केपीजी, अब यो त तपाईँ के भने हामीले छोडिदिनुपर्छ यसमा।
विश्राम गर्नु पऱ्यो।
उहाँहरू सबै हिसाबले अबको 10 वर्षसम्म होइन, अबको पाउनु न, अब
उहाँ जस्तो पार्टीमा आवाज उठाउनु पर्छ नि, आवाज उठाउनु
किन
होइन, अबको
पर्छ।
नसक्नु भयो तपाईँहरूले त्यो गर्न चाहिँ?
यसो हो कि अबको 10 वर्ष भर्खर हाम्रो 1.5-2 महिना अगाडि 3 महिना अगाडि तपाईँको महाधिवेशन भएको छ। त्यो महाधिवेशनपछि आउने होला वैचारिक राजनीतिक सैद्धान्तिक बहस हुने होला, त्यो बहसमा भन्नुपर्ने कुरा होला। आज राष्ट्रिय एजेन्डाहरू एकातिर छन्, काम कुरो एकातिर छ, कुम्लो बोकी ठिमीतिर छ। आज देशका कुरा गर्नुपर्ने बेला हो। यति बेला चाहिँ तपाईँको के भने मुलुकलाई बचाउने कुरा हो। यति बेला राष्ट्रपालले जनताको पक्षमा काम भन्ने कुरा गर्नु पर्यो।
होइन, राष्ट्रपाको रूपान्तरण गरेर सिक्नु पऱ्यो नि तपाईँहरूले। हेर्नुहोस् न, 35 वर्षको युवाले देश चलाइराख्नु भएको छ।
एमाले अहिले हामी कमजोर भएका सङ्गठन छ, ती सङ्गठनमा चाहिँ ज्यान कसरी भर्ने, तिनीहरूलाई हर्राभर्रा कसरी बनाउने भन्ने सङ्गठन हो। अनि आज चाहिँ तपाईँको चाहिँ भाइरल हुनका निम्ति, भ्युज हुनका निम्ति म टेलिभिजनमा आएर मेरो नेतालाई गाली गर्छु त म गर्दैन। त्यो कुराले कहीँ पुग्दैन, त्यो कुराले कहीँ पुग्दैन, कोही पनि पुग्दैन।
मेरो चाहिँ एउटा के छ भने यसमा चाहिँ जस्तै
तपाईँ हेर्नु, एउटा भ्युज गर्ने भने तपाईँ यहाँनिर बस्नुहोस्, तपाईँ आफ्नो म्यानेजमेन्टमा गाली गर्नु भने तपाईँले धेरै ठुलो, तर यो संस्था चल्छ त, यो संस्था चल्छ त।
सम्मान गर्नुपर्छ, गाली गर्ने भने होइन, सम्मान गर्नुपर्छ, तर विधिवत रूपमा हरेक कुरा हुनु पऱ्यो नि त।
त्यसै आज यो संस्कार यो विधिवत छ नि, विधिवत हाम्रो अस्ति महाधिवेशन गऱ्यो भने अस्ति नेकपा एमाले खुल्ला देखिने गरी महाधिवेशन गरेका छ हो।
दास जस्तो हुनु भएन भनेको सर।
अब महाधिवेशन गर्छ अथवा हामी बैठक बसेर अगाडि जान्छौँ। एक अर्को तपाईँले अघि भन्नुभएको थियो वाम एकताको कुरा। यो वाम एकता यो असफल, यो सत्ता सहकार्य हो भन्ने बुझौँ।
असफल हुन्छ भनिसक्नु भयो उहाँहरूले, असफल हुन्छ।
अहिले सत्ता सहकार्य हो होइन, सत्ता सहकार्य हो।
यो त अहिलेको त हो, अहिलेको प्रदेशको त हो, तर वाम एकता केन्द्रसँग नै वाम एकता हुन्छ कि हुँदैन भनेको क्या।
वाम एकता अहिले दुईटा आवश्यकता छ। एउटा आवश्यकता यो संविधानमाथिको प्रहार छ। त्यो प्रहारका निम्ति संविधान निर्माणमा सहयोग र समर्थन गर्ने जुन यी शक्तिहरू छन्, मधेसदेखि लिएर सबै लोकतान्त्रिक शक्ति यो रक्षाका निम्ति एक हुनुपर्नेछ।
कसले प्रहार गरेर संविधानको?
अहिले तपाईँले भन्नु यो सरकारले प्रहार गरिराखेको छ।
कसरी गर्यो सरकारले प्रहार?
सरकारले अहिले हेर्नु न्यायपालिकामा हिजो तपाईँको चाहिँ यो ह्युमन राइट वाचले, एमनेस्टी इन्टरनेसनलले अनि मैले भनेर तपाईँले भनेर आवाज उठाउनु भयो।
संविधान संशोधनमा के के कुरा राख्ने, के के कुरा नराख्ने भनेर सार्वजनिक रूपमा छलफल गरौँ भन्ने तपाईँहरू नजाने, सरकारले आह्वान गर्दा नजाने, अनि संविधान विरोधी काम गर्यो सरकारले भनेर भन्न तपाईँहरूले त्यो दिन्छ भने।
यो चाहिँ यो नाटक गरिराखेका छन्, यो पढ्नुहोस्, यो नाटक गरिराखेका छन्। अनि त्यो संविधान ए नाटक गरिरहेका छन्, यी जनताहरूले आँखामा छारो फालिरहेका छन्। त्यो संविधान हुनुका लागि म्याच्योर्ड हुनु पर्यो हो।
ल ठिक छ, ठिक छ, सुदेशजीमा म आउँछु, फेरि आउँछु। युवाहरूको अलिकति आवाज बुलन्द हुनु पर्यो, पार्टीमा अलिकति रूपान्तरणको लागि आवाज बुलन्द हुनु पर्यो, पार्टीभित्र रूपान्तरण हुनु पर्यो पहिला, अनि मात्रै युवाहरूले पत्याउँछन्। जेसुकै वाम एकता भए पनि जे एकता भए पनि भन्ने कुराहरू गरिरहेछौँ हामीले होइन। यसमा के छ तपाईँहरूको?
पहिलो कुरा चाहिँ हाम्रो पार्टीको अथवा संविधानको संरचना हामीले बुझ्नु पर्यो। हामीले भन्छौँ हामी स्थायी सङ्गठन संस्थाका अस्थायी कार्यकर्ता नेता हौँ। हाम्रो संरचना सैद्धान्तिक रूपमा स्थायी छ, लामो छ, यो सैद्धान्तिक रूपमा यो लामो जान्छ, तर यसमा हामी अपडेट भइरहन्छौँ, परीक्षण भइरहन्छौँ, नवीकरण भइरहन्छौँ। हाम्रो अभ्यास यो छ। अर्को कुरा युवाको सन्दर्भको तपाईँले कुरा जोड्नुभयो। युवाले यहाँ चाहिँ अनिलजीलाई आएर म पार्टी अध्यक्ष हुनै पर्यो भने टेबल ठोक्ने त होइन होला।
पार्टीभित्र ठोक्नु पर्यो।
अब पहिलो ठोक्ने ठाउँ कहाँ भन्दाखेरि पार्टीमा आफ्नै अवधिहरू छन् महाधिवेशन गर्ने। पार्टीको महाधिवेशन नेकपा एमालेको महाधिवेशन भृकुटी मण्डपमा भयो, त्यो त्यसका आफ्नै चाहिँ नियम कानुन र त्यसका वैधानिक विधानका व्यवस्था छन्। अब नेपाली कम्युनिस्ट पार्टीको चाहिँ नि महाधिवेशन हुन्छ, त्यहाँ हामीले दावा गर्नुपर्ने ठाउँमा, बोल्नुपर्ने ठाउँमा हामीले सिस्टमाइज गर्ने हो नि। कुनै पनि मान्छे सिस्टमाइज हुन सक्दैन भने त्यो मान्छेले सिस्टम अथवा संस्थाको नेतृत्व अथवा देशको नेतृत्व गर्न सक्दैन। हामीले युवाको सन्दर्भमा आज हामी जस्तै मान्छेले बोलेर न पार्टीहरूले हामीले 40% दिन्छौँ भनेर नेता ठुला हामीभन्दा लामो उमेरका मान्छेले भन्नु भने 70 वर्षका मान्छेले कमरेड ओलीले, कमरेड प्रचण्ड, त्यो त वैधानिक व्यवस्था छ नि त।
त्यतिमै चित्त बुझाउने कुरो त भएन नि भन्न खोजेँ मैले।
यो सेन्टर कमिटी हाम्रो त पढ्नुहोस्, एउटा तपाईँलाई म एउटा मात्रै उदाहरण सुनाउँछु।
युवाहरूले नै कुरा राख्न सक्ने वातावरण हुनु पर्यो, आन्तरिक लोकतन्त्र मजबुत हुनु पर्यो। दलहरू भनेको
जतिखेर कमरेड मदन भण्डारी 39 वर्षको हुनुहुन्थ्यो, जनताको बहुदलीय जनवादको चाहिँ त्यो एउटा चाहिँ दृष्टिकोण ल्याएर उहाँ पार्टीको महासचिव हुन सक्नुभयो। त्यो संरचनामा आज हाम्रो कम्युनिस्ट पार्टीहरू हुर्किँदै गए, हुर्किँदै आएर आज 39 वर्षमा का सहकार्य गरेका नेताहरू बनाएको, उहाँहरूले बनाएको पार्टीमा हामी प्रतिस्पर्धा गर्दैछौँ। आज हामीले पार्टी त निर्माण गरेको होइन, हामी उहाँहरूसँगको आन्दोलनमा चाहिँ सहभागी भएको हो। हाम्रो पुस्ता भनेको हाम्रो पुस्ता चाहिँ कमरेड चाहिँ Madhav Nepal, comrade KP Oli, comrade Jhalnath Khanal, Prachanda लगायत उहाँहरूले निर्माण गरेको पार्टीको सहभागिताको पुस्ता हो। यो सहभागिताको पुस्ताले गर्ने भनेको प्रतिस्पर्धा हो। प्रतिस्पर्धाबाट हामी श्रेष्ठ हुने हो। प्रतिस्पर्धा
प्रतिस्पर्धा गर्न कहाँ सहज छ त? त्यहाँ भीमरावल बनाइदिन्छन् नि, भीमरावल बनाइदिन्छन्, अरू अरू के के बनाइदिन्छन्, त्यो त विगतमा छ नि सर।
त्यही त होइन, त्यो यस्तो हो, प्रतिस्पर्धा ठिक छ, त्यसमा आफू हिम्मत हार्नु भएन। आज म के अरे चाहिँ हाम्रो नेसनल कमरेड उहाँ यहाँ हुनुहुन्छ,
यही विधिको कुरा गरे के, यही विधिको कुरा गरे। तपाईँहरूलाई नढाँटिकन आज भनिदिनुहोस् न, तपाईँलाई पनि माधव कुमार नेपाल, प्रचण्डज्यू, केपी शर्मा ओलीज्यू, शेरबहादुर देउवाज्यूको हरेक क्षेत्रमा हरेक ठाउँमा उहाँहरूकै मात्रै भाषण, उहाँहरूकै मात्रै अनुहार देखिरहँदाखेरि, उनीहरूकै मात्रै हस्तक्षेप देखिरहँदाखेरि फोबिया हुँदैन तपाईँहरू कार्यकर्तालाई चाहिँ, युवाहरूलाई?
होइन होइन यस्तो पहिला कुरा के बुझ्नुहोस् भने आज हामीले तपाईँले राजनीतिक त्यो संरचना हो नि त, यो संरचनालाई माने पछाडि त उहाँहरूको दृष्टिकोण सुन्ने हो। आज यो संस्था तपाईँको छ, तपाईँ आज यो सञ्चालक हुनुहुन्छ, यो संस्थाको सञ्चालक मान्यौ कोही ए अथवा बी होला, उहाँले यो सिस्टमलाई जसरी चलाउनु भयो त्यही सिस्टम अनुसार यो चल्ने हो नि। आज हाम्रो चाहिँ पार्टीको चाहिँ अध्यक्ष हुनुहुन्छ, पार्टीको
होइन, माथिको हस्तक्षेप हामीले फेरि कस्तो खबर बनाउने भन्ने कुरामा चाहिँ हामी स्वतन्त्र छौँ है, फेरि हस्तक्षेप हुँदैन,
अनि सुदेश पराजुलीले पख्नु न, सुदेश पराजुलीले चाहिँ बोले छैन होला त, पख्नु न।
त्यो हुनु पऱ्यो नि।
आज केन्द्रीय कमिटीको बैठकमा अगाडि प्रचण्ड, अगाडि माधव नेपालको अगाडि उभिएर तपाईँहरूको नेतृत्वप्रति प्रश्न भयो भन्ने त हामी जस्तै युवा होला नि त। आज मैले टेलिभिजनमा आएर भन्नु र कतिचोटि भने होला, त्यो त तपाईँहरूले सुन्नुभयो होला, उहाँले पनि भन्नुभयो होला नि त।
भन्नुभयो तपाईँले?
उहाँले पनि कमरेड यो समाजलाई बुझ्नु होला, आजको आवश्यकतालाई हेर्नु होला र तपाईँ रूपान्तरित भएर समीक्षा गरेर यो पार्टीलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा हामीले त्यहाँ भन्ने वैधानिक ठाउँमा भन्यौँ।
ठिक छ। प्रचण्डज्यूले छोटकरी।
अलिकति म जोड्दै थिएँ युवाको सन्दर्भ, त्यहाँ भनेर नै हामी त्यहाँ उभिने हो। तपाईँले हामीलाई उभिएको, हामी हाम्रो समय आए पछाडि उहाँ केपी ओलीसँग प्रतिस्पर्धाको ठाउँमा उभिनुहुन्छ, म चाहिँ कमरेड चाहिँ प्रचण्डको ठाउँमा प्रतिस्पर्धा गर्ने यही पुस्ता त हो। तपाईँलाई अर्को कुरा, अर्को त्यो समय अवधि आउँछ नि।
समय चाहिँ कहिले आउँछ फेरि? 10 वर्षपछि, अबको 10 वर्षपछि?
तपाईँ अहिले त म त के अरे अहिले म पार्टी अध्यक्ष हुन सक्दिनँ, मेरो पार्टीमा मैले दावा गर्नुपर्ने प्रतिस्पर्धा गर्ने भनेको त वैधानिक महाधिवेशन हुन्छ, त्यहाँ म पहिला कुरा प्रतिनिधि आउनु पर्यो, प्रतिनिधि आएर हाम्रो प्रतिनिधिको विधानले व्यवस्था गरेका मापदण्डमा छिर्नु पर्यो, अनि पो म प्रतिस्पर्धा गर्ने योग्य हुन्छु त।
ठिक छ। यहाँ अर्को एकदमै रोचक कुरा, यहाँ रोचक कुरा फेरि यहाँ प्रचण्डज्यूले के गर्नु भएको छ भने 2-4 दिन अगाडि सामाजिक सञ्जालको अफिम जनतालाई खुवाइयो, जनताले अफिम खाए होइन, अब हामी पनि अफिमको क्रान्ति गर्नुपर्छ भन्दै उहाँले चाहिँ प्रतिक्रान्तिको ध्वास दिनुभएको छ क्या।
हजुर,
अनि जनताको त्यसरी अपमान गर्न पाइन्छ, त्यसरी चाहिँ अफिम खाए जनताले भन्न पाइन्छ के होलीवान खाइदिनु पर्ने जनताले?
मैले होइन तपाईँले भनेको अलिकति मिलेन। उहाँले भन्न खोज्नु भएको के हो भने, उहाँले भन्न खोज्नु भएको अहिले जे ढङ्गले राज्य सत्ता जुन ढङ्गले कब्जा भयो यो प्रतिक्रान्ति हो हाम्रो दृष्टिकोण।
जनता गएर भोट हालेर 2/3 दिएर सरकार सञ्चालन भएको छ, कब्जा भन्नुभएको छ तपाईँले।
म भन्छु तपाईँले ठिक छ भन्नु नि त, भन्न पाइँदैन, तपाईँ पढेकै हो नि, राजनीति शास्त्रमा एउटा भनाइ छ क्या, यो लोकतन्त्रमा मूर्खहरूले पनि शासन गर्छन् र तपाईँ विद्वान पनि मूर्खको शासित हुनुपर्छ भनेर लोकतन्त्रमा भनिएको छ र हामीले ल्याएको व्यवस्था लोकतन्त्र हो।
अहिलेको 2/3 सरकार मूर्ख
यो लोकतन्त्रमा अराजकता, तपाईँले अलिकति यसकै दृष्टिकोण सुनाउनु न, यो कसरी यो सरकार यो पार्टीको चाहिँ विस्तार भयो भन्ने कुरा त पहिला कुरा अहिलेको विश्वव्यापी लहर हेर्नुहोस्। पहिला प्रियतावादी हुने अथवा चाहिँ लोकप्रियता कमाउने के गरेर हुन्छ, त्यस पछाडि सत्तामा जाने, सत्तामा गइसकेपछि वैधानिक हुने, वैधानिक भइसकेपछि एनार्किस्ट हुने, यो अहिलेको विश्वको अलिकति चलेको ट्रेन्ड हो।
होइन, जनताको अपमान गर्न त पाइएन नि सर।
कहाँ गरेको छ त हामीले जनतालाई?
अनि जनताले नि अफिम खाए, अब हामी पनि अफिमको युद्ध गर्छौँ के भनेको थियो?
होइन होइन, जनताले अफिम खाए भन्नुभएको होइन। उहाँले जनतालाई गलत ढङ्गले सामाजिक सञ्जालको अल्गोरिदमबाट जनताको दिमाग भोटियो, जनतालाई गलत ट्रेनमा चाहिँ उठाउने प्रयत्न गरियो भन्ने कुरा
त्यस्तो हो भने त त्यस्तो, अनि हामी पनि अफिमकै युद्ध गर्छौँ भन्नुको अर्थ त हामी पनि त्यही गर्छौँ भन्नु खोजेको नि त त्यो।
होइन। गलतलाई गलत ढङ्गले उठेका जगहरूलाई गलत ढङ्गले भत्काउन सकिन्छ भन्ने कुरा गर्नुभएको होला।
उहाँले त के पनि भन्नुभयो भने 6-7 लाख मान्छे चाहिँ उतारियो भने, सडकमा उतारियो भने कब्जा गरिदिँदो रहेछ भनेर चाहिँ भन्नुभयो। र अब हामी 6-7 लाख मान्छे उतारेर सडकमा उतारेर सत्ता कब्जा गर्छौँ भन्नुभयो।
होइन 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 होइन, त्यसो भन्नु भएन।
राष्ट्र, यो सरकार, यो सत्ता भनेको कब्जा गर्ने चिज हो, यो त गलत हो नि भनाइ त।
लोकतन्त्रलाई सिंहदरबार र बालुवाटारमा बसेर, सिंहदरबार र बालुवाटारमा वैधानिक ढङ्गले बसेर एनार्किजम पैदा गर्छन् भने त्यसका विरुद्धमा हामी पनि जनताको अभिमतलाई स्वीकारेर त्यो माहौललाई, त्यो आन्दोलनलाई अगाडि बढाउँछु भन्न खोज्नु भएको उहाँले।
अनि त्यो आन्दोलनमा अगाडि बढाउनका लागि आन्दोलन आफ्नै कार्यकर्ताले चुनावमा भोट हालेका छैनन्, 6-7 लाख मान्छे पछाडि लाग्छन् अझै पनि प्रचण्डज्यूकै पछि पछि।
हामी यसमा तपाईँ हामी हाम्रो पार्टी पख्नु, म हाम्रो पार्टी अलिकति म होइन अनि त्यो अलिकति जोड्छु नि म। हाम्रो पार्टी संवैधानिक सर्वोच्चतालाई स्वीकार छ, विधिको शासनलाई स्वीकार छ, शक्ति पृथकीकरणको सिद्धान्तलाई स्वीकार छ भनिसके पछाडि हामी यो संविधानको सर्वोच्चतालाई स्वीकारिसके पछाडि यो संविधानको सर्वोच्चतालाई नमान्नेहरूलाई का विरुद्धमा यही संविधान होइन, यो संविधान चाहिँ को परिधिमा रहेर लड्छु भन्ने कुरा त जायजै हुन्छ नि, होइन र?
प्रतिक्रान्ति ठिक छ। ल ल ल, अब यहाँ धेरै कुरा आछन् है, हामीले लामो बहस गऱ्यौँ, यहाँ धेरै कुरा आछन्। जस्तो प्रचण्डजीकै अभिव्यक्तिबाट जाउँ, अफिम खुवाइयो जनतालाई, नागरिकलाई पनि अफिम खुवाइयो र यो चाहिँ अब प्रतिक्रान्तिको रूपमा हामी अगाडि बढ्छौँ र अफिम युद्ध चाहन्छन् भने अफिम युद्ध गर्छौँ भन्ने खालको तरिकाबाट गर्नुभएको छ,
क्रान्तिको रूपमा अगाडि बढ्छौँ भन्नुभएको
अनि यस्तो हो,
होइन?
प्रतिक्रान्ति होइन, प्रतिक्रान्ति गरेर
तपाईँ के छ भने
प्रतिक्रान्ति पनि भन्नुभएको छ उहाँले।
क्रान्तिको रूपमा अगाडि बढ्छौँ भनेको हो।
तपाईँले भने जस्तो चाहिँ के छ, त्यो एउटा भ्युज पनि आइरहेको छ सबैतिर। त्यो प्रचण्डज्यूले बोल्नुभएको कुराहरूमा के हो भने नागरिक कसैका दास होइन। उहाँले राजनीतिक शास्त्र प्लेटो के भनेको छ भने यो अहिलेका वर्गहरू नेतृत्व मात्रै हुन्। नेतृत्व परिवर्तन गर्न चाहिँ के छ भने नागरिकका अभिमतले नै नेतृत्व परिवर्तन, आज नेतृत्व परिवर्तन गरेर देखाइदियो। हिजो चाहिँ तपाईँको के छ भने तपाईँको 48 सालदेखि लिएर आएर चाहिँ 79सम्म आउँदाखेरि देशमा के के चाहिँ उहाँले पनि धेरै राम्रा कामहरू भएको छन्, धेरै धेरै राम्रा काम भएको जनताले फेरि पनि त्यो दोहोऱ्याएर दिन्थ्यो होला नि, होइन र? किन दिएन त जनताले? जनताको चाहिँ तपाईँको चाहिँ के छ भने जनताको चाहिँ तपाईँको अभिमतलाई चाहिँ तपाईँको चाहिँ परास्त गरेर जनताको अभिमतलाई सुस्वीकार गर्न नसकेको हुनाले आज यसको चाहिँ रिजल्ट आएको हो नि त 182 सिट। तपाईँले भन्नुभयो के अरे चाहिँ जनताको चाहिँ जनतालाई अफिम खुवाएर होइन, हिजो त्यही संसदीय व्यवस्थाको चाहिँ चुनावमा चाहिँ भाग लिने अहिले आएर चाहिँ धाँधली भयो भन्न पाइयो र? पाइयो र? होइन? नागरिकले दिएका अभिमतलाई चाहिँ के अरे बुलेट बक्स बुलेट दियो त बुलेट बक्स बुलेट दियो त भोटर के अरे भोटिङ बक्स भने जस्तो तपाईँको भने जनताको अधिकार र जनताको अभिमत सबभन्दा ठुलो संसारको।
होइन, सामाजिक सञ्जालको अफिम खुवाइयो रे, एल्गोरिदमको।
आज एउटा कुरा के भने उहाँले के बुझ्नुपर्छ भने राजनैतिक कम्युनिस्टको चाहिँ उहाँहरू चाहिँ विचारक हुनुहुन्छ। जस्तो कि आज कम्युनिस्ट विचारकको आज चाहिँ 76 चाहिँ तपाईँ दिवस मनाइरहेको अवस्था छ अहिले पुष्पलालको उसको उसमा। के हो भने आज साउथ एसियाको दक्षिण एसियाको चाहिँ तपाईँको राजनीतिक परिवेशलाई हेर्ने हो भने जिर्जर अवस्था छ। आज चाहिँ तपाईँको के भने आज चाहिँ के भने तपाईँको पुँजीवाद साम्यवाद पुँजीवादको सिद्धान्तलाई तोडेर पुँजीवादको सिद्धान्त चाहिँ हाबी भइरहेको अवस्थामा साम्यवाद पुँजीवादको सिद्धान्त चाहिँ फेरि लागू हुन्छ भने कसरी विश्वास गर्ने? राजनीतिक शास्त्र दिन्छ तपाईँको भू चाहिँ जो तपाईँको जियो चाहिँ पोलिटिक्स हेर्नुहोस् न, आज बङ्गलादेशपछि नेपाल आयो, नेपालपछि भारत जाँदैछ भनेपछि यो कहाँबाट चाहिँ केबाट सञ्चालित छ, कसले चाहिँ यो गरिरहेछ भन्ने कुरो, यो कुरालाई तपाईँको जोड नदिएर आज हामी सशक्त
हो, त्यही कुरालाई जोडेर अफिम भन्नुभयो होला नि सामाजिक सञ्जालको।
एउटा कुरो सुन्दैछ उहाँले होइन, उहाँले त के भन्नुभएको थियो तपाईँहरू मोनार्की किङको खतम करेगा 10 वर्षमा चाहिँ तपाईँको जुन आन्दोलन जनआन्दोलन हुँदाखेरि 10 वर्षमा त हामी चाहिँ एसिया साउथ एसियाको टप बनाउँछौँ, 25 वर्ष एसियाकै टप बनाइदिइहाल्नु भने भन्नु भएन।
त्यो अफिम अब भारततिर सर्या हो भन्ने खालको।
बोली र गराएको चित्र र चरित्र हेर्नुहोस् न, चित्र र चरित्र हेरेपछि नागरिकले मूल्याङ्कन गरे भने तपाईँको
अनि 6-7 लाख मान्छे, 6-7 लाख मान्छे सडकमा उतारेर कब्जा गर्नुहुन्छ अरे प्रचण्डज्यूले। अब
देखाउनु पऱ्यो नि त, बोलेर ल्याएर देखाइदियो भइहाल्यो नि त, ल्याएर देखाएर कब्जा गरेर भइहाल्यो नि त, दम हुनु पऱ्यो नि त, बोलेर हुन्छ, दम गरेर देखाउनु पऱ्यो नि त, 6-7 लाख ल्याएर गएर कब्जा गरेर देखाइदिनु पऱ्यो नि त। बोलेको कुराले छोरा मान्छेले बोलेको कुरा पूर्ण गर्नु पऱ्यो। तपाईँ ए बोल्दैमा हुने हो र, बोल्दैमा हुने हो र
दम छैन प्रचण्डज्यूमा, थियो त्यत्रो जनयुद्ध नेतृत्व गरेर आएको मान्छे।
गर्नुभयो त्यत्रो जनयुद्ध गर्नु भएर त तपाईँको आज चाहिँ टिआरसीको कन्सेप्ट चाहिँ फुलमा जाला भनेर थुर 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 हुनुहुन्छ नि उहाँहरू।
अनि उहाँले सडकमा मान्छे उतार्ने भन्नुभएको छ प्रचण्डज्यूले, तपाईँहरूको साथ समर्थन रहन्छ मान्छे उतार्यो भने?
यसो हेर्नु, हामी सैद्धान्तिक रूपमै के बुझ्नुपर्छ भने 82मा चुनाव हार्ने पार्टीहरू सधैँका लागि हारेका होइनन् र पराजय भएका होइनन्, त्यति बेला जितेकाहरू सधैँका लागि विजय भएका हुन् भन्ने प्रकारले पनि हामीले बुझ्नु हुँदैन। यो राजनीति हामीले धेरै देखेका छौँ, तपाईँ हाम्रै पुस्तामा पनि धेरै देख्यौँ त होइन।
हो,
हाई हाई भन्ने मान्छेहरू कसरी बाई बाई भए, व्यक्तिको हिसाबमा होस्, पार्टीको हिसाबमा होस्। हिजो हामी ठुलै थियौँ, आज कमजोर भएका छौँ। आज कमजोर हुने, आज बलियो हुने मान्छेहरूले पनि, पार्टीहरूले पनि राम्रो काम गर्दाखेरि धेरै बलियो होलान्, तर कमजोर पनि हुने त त्यत्तिकै खतरा छ नि। एक बुझ्नु पर्यो। दोस्रो कुरा, हामीले के कुरालाई एनालाइसिस गर्नु पर्यो भने विषयवस्तुहरूलाई हामीले विषयवस्तुहरूलाई 2 दुना 4 हो भनेर बुझाउनु पर्ने हो। त्यो हामीले 2 दुना 4 हो ध्रुव सत्य कुरा हो भनेर हामी भरममा पऱ्यौँ जस्तो लाग्यो कि 2 दुना 5 हो भन्ने मान्छेहरू आज ऊ भए, एल्गोरिदम प्रयोग गरे, त्यो हामीले प्रयोग गर्न सकेनौँ। किन प्रयोग गर्न? तपाईँको चेतनाले पनि काम गर्छ है। चेतना, तपाईँको चेतनाले सही र गलतलाई विश्लेषण गर्न सक्ने तपाईँको आधार भयो भने उसलाई झुट बोल्न पनि डर लाग्छ। तर उरुन ठेउला र उटपट्याङहरूले के गर्छन् भने तपाईँको सत्यलाई पनि असत्य भनेर 10 जना मान्छे बनाएर पनि त्यसले असत्य भनेर सत्यमा परिणत गर्छन् र एउटा भ्रम सिर्जना गर्छन्। वान काइन्ड अफ तपाईँको अफिम, अफिम भनेको कस्तो भने लाग्ने हो क्या, त्यो लाग्ने हो, त्यसलाई लट्ठ बनाउने हो, मक्ख बनाउने हो। त्यो मक्ख लट्ठ बनाए कि अफिमकै जस्तै जनतालाई चाहिँ के गरे, अफिम खाएका जस्तै लट्ठ बनाए। त्यसको अब हामीले इन्जेक्सन दिनुपर्ने हो, एन्टिबायोटिक दिनुपर्ने, त्यो कसले दिनुपर्ने? राजनीतिक दलले, तपाईँ हामीले दिनुपर्ने, त्यो दिन सकेनौँ। यो कुरालाई रियलाइजेसन गर्दै अब यदि देशमा, देशको तपाईँको संविधानमाथि त हाम्रा उपलब्धिमाथि, हामीले ल्याएका गणतन्त्रमाथि प्रतिक्रान्ति हुने खतरा भयो भने नेपाली जनता प्रचण्डले, केपी ओलीले, ए पार्टीले भनेर होइन, स्वस्फूर्त जनता चाहिँ सडकमा आउँछन्, हेर्नु आउँछन्, त्यसमा कुनै योभन्दा धेरै आउँछन्, यो आएका हुन्, त्यसो आएका हुन्, योभन्दा धेरै आउँछन् कि यो अब के हिजो असत्यका लागि आएका थिए, अब सत्यका निम्ति आउँछन्।
जसरी अस्ति आएको थिए, अस्ति आएकै हुन् नि, होइन अस्ति आएकै हुन् नि, स्वीकार्नुहुन्छ नि त्यो त। अनि
यो कुरा क्लियर नोट गरिराख्नुहोस्।
होइन, तपाईँहरूले पटक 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 सत्तामा जानुभएको अफिम त जनताले, नेपाली नागरिकले अफिम त कुनै न कुनै प्रकारको अफिम त खुवाएकै हो नि तपाईँहरूले पनि।
हिजो असत्यका निम्ति आए, तपाईँ अहिले पनि ल एकछिन ल, म तपाईँलाई यहाँनिर भन्न चाहन्छु, तपाईँलाई म एकजना दृष्टान्त दिन चाहन्छु। ल, केपी ओलीका सबै हिस्टोरी थाहा छ नेपाली जनतालाई, माधव नेपालको सबै हिस्टोरी थाहा छ, कति राम्रो। अहिले पनि तपाईँ मिडियाको मान्छेले बालेन अहिलेको प्रधानमन्त्रीको हिस्टोरी थाहा छ, उहाँ के रहस्य पात्र हो? उहाँ अहिले आजको प्रधानमन्त्रीको नै त्यही त, त्यति हुँदा पनि के, त्यति हुँदा पनि रहस्यमय तरिकाले उहाँले चाहिँ सत्ता कब्जा गर्नुभएको छ।
छ त हिस्ट्री राजनीतिमा आउनुभन्दा अगाडि उहाँ काठमाडौँको मेयर हुनुहुन्थ्यो, काठमाडौँको मेयर हुनुभन्दा अगाडि ऱ्यापर हुनुहुन्थ्यो, कलाकार हुनुहुन्थ्यो, उहाँको घर थाहा छ, सब कुछ त थाहा छ त। उहाँ धेरै बोल्नुहुन्न, कालो चस्मा लाउनुहुन्छ, कालो कोट लाउनुहुन्छ भन्दैमा रहस्यमय हुन्छ?
त्यो हो, तपाईँ यो त कुरा थाहा छ त, नेपाली जनतालाई थाहा छ, नेपाली जनतालाई।
फरकै हो नि। पहिला केपी शर्मा ओलीले आफ्नै बारेमा धेरै बोल्नुहुन्थ्यो, सबै जनतालाई थाहा भयो।
त्यस कारणले रोक्नु, त्यसका
संसदको रोस्टम कब्जा गरेर 2 घन्टा नि बोलिदिनुहुन्थ्यो, उहाँले आफ्नो बारेमा बोल्नुहुन्न।
निम्ति ल त्यसका निम्ति के हो त? ल, राजसभाको यो सरकारको सिद्धान्त के हो, सङ्घ ऊ के हो, यसको आधार के हो, मुलुकको समृद्धि र प्रगतिका निम्ति उहाँले कुन थ्योरी, कुन सिद्धान्त, कुन बात, कुन दर्शन गरेर अब आधार मानेर अगाडि बढ्नुहुन्छ, के क्लियर छ?
क्लियर छैन राजसभाको सिद्धान्त, क्लियर छैन।
प्रश्नहरूको आधार पुग्नुहोस्, प्रश्नहरूको आधारमा तपाईँहरू उहाँहरूको विरासत अहिले आएको छ। यो प्रश्नहरूको आधारमा विरासत भएको छ र अहिले मान्छेहरूमा धेरै प्रकारको के हो भने मैले अवसर भनौँ न, एउटा अवसर पाउँछौँ भनेर लागेका छन्। तपाईँ यो अवसर त नेपालको वस्तुस्थिति, नेपालको जिडिपी, नेपालको भनौँ न आर्थिक अवस्था, राजनीतिक अथवा सामाजिक अवस्था सबैले चाहेको चिज प्राप्त गर्न सक्ने सरकारको ल्याकत छ त छैन नि, केही पनि पाउँदैनन्, सम्भावनै छैन, हर हिसाबले सम्भावना छैन।
अब यो दुईटै सरकारले देश सम्हाल्न सक्दैन,
पाउनुहोस्, सम्भावनै तपाईँको छैन।
अनि यो सरकारले देश सम्हाल्न सक्छ, राष्ट्र सम्हाल्न सक्छ सक्दैन भन्नु न।
यिनीहरूले त एउटा नगरपालिका नसम्हाल्न सकेको पात्रले अहिले देश सम्हाल्छ, त्यति भरमा तपाईँ हुनुहुन्छ भने यो भरमा नपर्नुहोस् क्या, तपाईँहरू भरमा नपर्नुहोस्। त्यस कारणले म त्यस
के भन्दै हुनुहुन्छ उहाँ? बालेन शाहले देश सम्हाल्न सक्नुहुन्न?
कारणले कहिलेकाहीँ हेर्नुहोस् न, कहिलेकाहीँ के हुनसक्छ, कुकुर एउटा गाउँमा भन्छन् कि कुकुरले हान्दाखेरि कहिले ढुकुरले पनि लाग्छ भन्छन् कि निशाना कि, अहिले त्यही भएको हो। अब यिनीहरू पछुताउँछन् मान्छे, अब 3-4 दिन महिनापछि मान्छेहरू चाहिँ पछुताउँछन् र धर्म मान्ने मान्छेहरू बालेनले मत दिएको कारणले पशुपति आएर नुहाएर जानेवाला छन्। हेर्नुहोस्, गाउँमा आइसक्यो त्यो लहर, अहिले भनिसक्यो मान्छेहरूले गाउँमा। अहिले तपाईँ इन्ड्राइभ चढ्नुहोस्, पठाउमा जानुहोस्, तपाईँ सार्वजनिक यातायातमा जानुहोस्, त्यहाँ हेर्नुहोस् त ओपनिङ मान्छेको भ्यू हेर्नु त त्यहाँ धेरै
यो यस्तो अवस्था आउँछ, ठिक छ, यस्तो अवस्था आउँछ।
उहाँले भने जस्तो के हो भने
आइसकेको छ।
अब त वाक्कादिक्क भइसक्यो जनता बालेन शाहदेखि प्रधानमन्त्री।
जनता चाहिँ तपाईँको चाहिँ के डेलिभरी चाहिन्छ
यो सरी है, तपाईँले मैले सरी थोरै मैले डिस्टर्ब गरेँ, सरी। तपाईँको हेर्नु, यो मुलुकको एउटा सार्वभौम सत्ता संसदमा गएर हामीले पनि अरू देशको चाहिँ के अरे सीमा मिचेका छौँ भन्ने मान्छेहरूले तपाईँ स्वस्थ मनस्थिति भएको मान्छे हो भन्ने ठान्छन् त नेपाली जनताहरूले त्यति मूल्याङ्कन गर्न सक्दैनन् भने के?
भन्नुहोस्।
यस्तो हो। अहिले उहाँले सीमाको कुरा ल्याउनु भयो, सीमाको कुरा त यो हामीले धेरै अध्ययन गरेको छ। जस्तो आज तपाईँको के भने हाम्रो सार्क चाहिँ तपाईँको असंलग्नता नभएको कति भयो, धेरै भयो भने पाकिस्तान र इन्डियाको चाहिँ उसको कारणले टचरको कारणले भयो। जस्तो उहाँले भने जस्तो के हो भने तपाईँको मेरै गुरुको 12 टका भन्ने होइन, हामीले मात्रै गरेको थियौँ, हामीले मात्रै जानेको थियौँ, हामीले मात्रै गरेको थियौँ भन्ने होइन। परिवर्तन आज उहाँले चाहिँ लेखेर पढ्नु भएको आज कम्प्युटर तपाईँ एआईको जमाना आएर कम्प्युटर उसमा पढ्ने बेला आइसक्यो, परिवर्तन त भयो नि। तपाईँले बोर्डमा चाहिँ सिलोटमा लेखेर पढायो भने पहिला त हामीले कालपाटीमा लेखेर पढायो हो नि त, आज त्यो परेन। आज त तपाईँको एउटा ट्याब लिनुहोस्, I tab लिनुहोस्, तपाईँ त्यो ट्याबमा सबै चिज सर आउँछ, त्यसरी पढ्यो। आज परिवर्तन चाहिँ तपाईँको हरेक कुरामा भइसक्यो। आज हामी चाहिँ राजनैतिक दलको चाहिँ नेताको चाहिँ गुलाम भएर नि मेरो चाहिँ फरक यहाँ के भने गुटबन्दीको भयो कि ए भाइ त सायद चुप लाग्यो तेरो यसपछि पालो आउँछ तँलाई म दिन्छु भने उहाँलाई कसैले थुम्ताइरहेछ नि त, उहाँ कसैले कसैले थुमथुमाइरहेछ नि। त्यो भएको कारणले के हो भने अबको अवस्थामा पनि के छ भने नेकपा जस्तो यहाँ कम्युनिस्ट साथीहरू हुनुहुन्छ, म उहाँहरूलाई के भने प्रष्ट रूपमा के भनिदिन्छु भने तपाईँहरूले परिवर्तन गर्नु भने एकादेशमा पनि नेकपा भन्ने चाहिँ तपाईँ कम्युनिस्ट भन्ने पनि थियो नेपालमा भन्ने आएन भने मेरो राजनीतिक शास्त्रबाट म अझै नै छोडिदिन्छु म त।
अनि बालेन शाह धेरै रहस्यमय हुनुभयो अरे, जनतालाई थाहा नै छैन हाम्रो प्रधानमन्त्री को भन्ने कुरो थाहा छैन भन्ने कुरो उहाँले गर्नुभयो।
होइन यस्तो हो, तपाईँ एउटा कुरो सुन्नुहोस् है, होइन होइन
केपी शर्मा ओलीको सबै थाहा छ भन्ने कुरो गर्नुभयो
हो, जस्तो कि एउटा कुरो म उदाहरण दिन्छु, तपाईँहरूलाई थाहा होला 56 सालको चाहिँ तपाईँको निर्वाचनमा चाहिँ कृष्णप्रसाद भट्टराई चाहिँ नेकपा नेपाली काङ्ग्रेसले चाहिँ तपाईँ भावी प्रधानमन्त्री चाहिँ तराईबाट चाहिँ कृष्णजीलाई जिताएर ल्यायो भने पर्सा 4 नम्बर जिताएर ल्यायो प्रधानमन्त्री बनाइयो। त्यसपछि अहिले पनि के छ भने यो रासोपाको कुरा गर्दाखेरि रासोपा चाहिँ तपाईँको चाहिँ रासोपाको बहुमत होइन, तराईको चाहिँ एउटा चाहिँ तराईको चाहिँ मूलको चाहिँ तपाईँको चाहिँ के अरे तराई मूलको चाहिँ एउटा चाहिँ मान्छे चाहिँ आएर नेपालको प्रधानमन्त्री हुन्छ, त्यो कारणले आयो तपाईँ।
व्यक्ति।
किनभने आज हेर्नुहोस् मधेसको हरेक लाइनमा चाहिँ के हरेक मधेसको सबभन्दा बढी चाहिँ 56 60 सिट भयो, त्यसमा सबै उनीहरू आयो होइन।
त्यो त आयो प्रधानमन्त्री हुनुभयो कि, तर अब दुई महिनापछि वाक्क दिक्क भन्ने प्लिज भन्नु न
त्यो भएको कारण उहाँले भने जस्तो
अलिकति यसमा चाहिँ सरकारकै विषयमा साह्रै लोकप्रियताको कुरा गर्नुभयो विद्वान मित्रले पनि होइन, एउटा कुरा चाहिँ जोडौँ जस्तो लाग्यो।
सरकारको विषयमा जोडौँ न।
विद्वान मित्रलाई थाहा छ कि छैन, रौतहटमा राजसभाको सांसदले कालो मसी खाएको होइन। अनि हिजो मात्रै उदयपुरमा एकजना राज्यसभाको सांसद लखटिएको होइन।
ओहो, चिट्ठामा परेको सांसद हो तपाईँ भनेर।
त्यसो भएकाले राजनीतिमा लाग्ने मान्छे सैद्धान्तिक जग छैन भने त्यसको यात्रा बेलुनमा चाहिँ पानी भरेर फुटे जस्तै हो, नम्बर एक। अर्को उहाँले कुरा गर्नुभयो यो चाहिँ एसियामा त कम्युनिस्टहरू छैनन्, सकियो भने चाइनामा के हो कम्युनिस्ट छैन, अनि के अरे चाहिँ भियतनाममा को छ?
यसो छैन, रूपान्तरण छ नि त कम्युनिस्ट तपाईँको छैन।
अस्ति रूपान्तरण के, हामी चाहिँ रूपान्तरण छैनौँ, हामी त अझ हामी त लोकतान्त्रिक, तपाईँको हृदय छोरा पनि भोट माग्ने कम्युनिस्ट हौँ।
सुन, त्यही त तपाईँले एउटा कुरा सुन, त्यही त मैले तपाईँलाई के भने
कोही पस्नु म भन्दैछु, तपाईँ आफू त बोलिहाल्नुहोस्, इन्टरफियर गर्नुहुन्छ, तपाईँको बोलेको बेला त हामी बोलेको छैनौँ।
ल
हो, यही हो क्या चरित्र, विद्वान हुने चरित्र देखाउनुहोस् तपाईँले यहाँ आएर।
बोल्नु तपाईँले अहिले मलाई सुन्नु रूपा
अर्को कुरा, म अस्ति मात्रै भर्खर साइप्रस पुगेर आएँ, 1 लाख टिनेजर युवाहरूको बिचमा 1 लाख साइप्रस युरोप हो, त्यहाँ चाहिँ कम्युनिस्ट फैलिएको छैन, अनि क्युबामा फैलिएको छैन, अनि उत्तर कोरियामा छैन। त्यसो भए पनि हाम्रो दिमागमा के परेको छ भने पुँजीवादले हाम्रो दिमाग यस्तो गजडिएको छ कि यो चाहिँ कम्युनिस्ट भनेको चाहिँ यो समाजै होइन, यो राष्ट्रै होइन, यो विश्व राजनीतिमा कम्युनिस्ट छैन भन्ने जुन चिन्तन हामीमा घर गरिरहेको छ नि, यो सबैभन्दा खतरनाक चिज हो। हामीमा चाहिँ हामीमा म मात्रै मवाद हुर्किँदैछ। त्यसो भएको कारणले कम्युनिस्टहरू चाहिँ रूपान्तरित हुनुपर्छ, कम्युनिस्ट मात्रै हुनुपर्छ भन्ने होइन नि। आज चाहिँ कङ्ग्रेस आए पनि त रूपान्तरित हुनुपर्दछ, इन्डियाले त सिकायो होइन र, मोदी आयो नि। त्यसो भए हामी रूपान्तरित, कम्युनिस्ट चाहिँ रूपान्तरण हुनै पर्ने, परिमार्जित हुनै पर्ने, परिष्कृत हुनै पर्ने, अरू चाहिँ नहुने भन्ने हुन्छ त होइन नि। समाजको आवश्यकता अनुसार राजनीतिक दलका सिद्धान्तहरू, निष्ठाहरू हामीले परिष्कृत गर्दै लिएर जानुपर्छ, यो हामी स्वीकार्छौँ। अर्को अलिकति म जोड्न चाहन्छु कि हामी त्यस्ता कम्युनिस्ट पार्टी हौँ कि चाहिँ हामी बन्दुकबाट होइन है, बन्दुकको नालबाट सत्तासँग के अरे चाहिँ हामी कब्जा गर्दैनौँ, जनताको हृदयलाई छुमेर, जनताको हृदयलाई चाहिँ छामेर हामी सत्तामा श्रेष्ठ हुन्छौँ, सत्तामा जान्छौँ भन्ने कम्युनिस्ट पार्टी चाहिँ परिमार्जित नभएको हुन्छ त हुँदैन नि त।
अनि उहाँहरू मात्रै परिमार्जित हुनुपर्ने उहाँले भने जस्तो त्यस्तो हो त।
अनि अर्को अलिकति म जोड्न चाहन्छु, राष्ट्रसभाको प्रधानमन्त्रीको कुरा गर्दै हुनुहुन्थ्यो। अनि प्रधानमन्त्री राष्ट्रसभाबाट प्रधानमन्त्रीमा देशको प्रधानमन्त्री बन्नुभएको, उहाँले देशको प्रधानमन्त्रीको प्रतिनिधित्व गर्नुहुन्न क्या।
राष्ट्रपति होइन देशको प्रधानमन्त्री भनौँ न,
प्रधानमन्त्री भनेको कस्तो भने मेरो पनि हो, उहाँको पनि हो, उहाँको पनि, तपाईँको पनि हो।
साझा हुनु पऱ्यो कि साझा
प्रधानमन्त्री राष्ट्रसभाको मात्रै होइन, तपाईँले प्रधानमन्त्रीको एउटा मात्रै बोली हेर्नुहुन्छ। त्यही के अरे चाहिँ राष्ट्रसभाको महाधिवेशनमा रवि लामिछानेले चाहिँ अलिकति उठेर साझा जस्तो अभिव्यक्ति दिनुभयो। देशको प्रधानमन्त्री लर्कार्न खोज्दै हुनुहुन्थ्यो, अन्य पार्टीका अतिथिलाई लर्कार्ने प्रधानमन्त्री हुन्छ? उहाँले होइन मेरो हाम्रो गाडी कसैले रोकिँदैन, ठोकिदिन्छौँ, को को आउँछु भन्ने कि सबै राजनीतिक दलका नेताहरू तपाईँहरूका राम्रा विचारहरू छन् भने म प्रधानमन्त्री भएको बेला, एउटा युवा प्रधानमन्त्री भएको बेलामा कार्यान्वयन गर्छु भन्ने कि आउँछौ खेल्छौ भन्ने जस्तो हो प्रधानमन्त्री।
त्यस्तो भन्नुभएको छ बालेन शाहले प्रधानमन्त्रीले आउँछौँ खेल्छौँ भन्नुभएको छ भनेर कस्तो कुरा गर्नु त, कहाँ हुन्छ त्यस्तो?
के किन भन्नु भएन? भन्नु भएन, त्यस्तै भन्नु भएन। तपाईँ अभिव्यक्ति त्यस्तै हो क्या, तपाईँले बुझ्नुभयो नि। तपाईँले के अरे चाहिँ हाम्रो नेकपा एमालेको प्रदीप ज्ञानले त्यसबाट गगन थापाले त्यहाँको कुरा गर्नुभयो कि राजसभा हाम्रो प्रतिस्पर्धी पार्टी हो, प्रतिस्पर्धाको हिसाबले हामी त्यो पार्टीको नीति सिद्धान्तप्रति हामी सधैँ प्रश्न गर्छौँ भन्दै गर्दाखेरि हामीलाई प्रश्न गर्न पाउँदैनौँ। हाम्रो गाडी राजमार्गमा के अरे ब्रेक नलाइ कुद्छ भने के हो त? राजनीतिमा ब्रेक नलाएको गाडी कुद्छ, ब्रेक नलाए त एक्सिडेन्ट हुन्छ। त्यस्तो देशको एउटा चाहिँ अर्को एउटा चाहिँ हावादारी मान्छे प्रधानमन्त्री भएको छ, यति भन्न पाउँछु मैले।
ठिक ठिक छ। हावादारी मान्छे
हावादारी तपाईँ के राजनीति योगदान छ त? हामीले गल्ती कमजोरी गऱ्यौँ, म भन्छु ल, हामीले गल्ती कमजोरी गऱ्यौँ।
योगदान हुनुपर्छ, राजनीतिक योगदान भएर के भयो त यत्रो 30 वर्षसम्म भएन नि।
अनिलजी म एउटा कुरा भनौँ तपाईँलाई, हाम्रो पार्टीका नेताहरूले गल्ती कमजोरी गर्नुभयो, तर गल्ती कमजोरी भन्दा ठुलो गल्ती कमजोरी हावादारी मान्छे यो देशको सत्ताका सञ्चालक बागडोर समात्नेछन्।
ठिक छ ठिक छ ठिक छ, समय छोटो छ।
तपाईँ त्यो कुरा हामीले बुझ्नुपर्छ।
ल, हावादारी मान्छेले हाम्रो शासन गरेर अहिले प्रधानमन्त्री हावादारी हो, छोटो भन्नु है, आधी सेकेन्ड।
होइन, यस्तो हो, त्यसमा यस्तो हो, मकै भुट्दाखेरि सबैमा सुन्नुहोस्, मकै भुट्दाखेरि सबैमा फुल उठ्छ भन्ने छैन, प्रश्न भएर बुझ्नुहोस् मकै भन्दा। तर के हो भने आज तपाईँको चाहिँ 100 चान्चुन दिनमै 100 चान्चुन दिनमै रिजल्ट आउनुपर्छ भन्ने पनि छैन। आज एक वर्ष हेरौँ न हामी, एक वर्षपछि सरकारले के गर्छ? उहाँहरूले भने जस्तै भोलि परिवर्तनका अभिमतहरू त नागरिकले दिने हो, नागरिकले परिवर्तन अभिमत दिइहाल्छ नि। भोलि अर्को चाहिँ उहाँले अहिले साइजीले भने जस्तै भोलि परिवर्तन भने स्वतःस्फूर्त रूपमा आउँछ। हिजो पनि स्वतःस्फूर्त रूपमा चाहिँ एमाले पनि आएको थिए, काङ्ग्रेसका पनि आएको थिए, माओवादी सबै उत्रिरहेको थिए त्यहाँ, सबै नेपाली आएको थिए। आज के हो भने उहाँले भने जस्तै प्रधानमन्त्री भने सादा हो, देशको प्रधानमन्त्री सादा भने सबैसँग बहस र संवाद हुनुपर्छ। तपाईँले भने संविधानका कुराहरू मस्यौदाहरू चाहिँ सबै तपाईँ चाहिँ यसलाई संशोधन आउँ भन्दाखेरि नआउनु कारण के त?
ठिक छ ठिक छ ठिक छ ठिक छ, छोटो समय छ, आधी सेकेन्ड त के भन्न चाहनुहुन्छ भने राख्नुहोस्।
होइन, कारण के त तपाईँको?
अहिले तपाईँको हर हिसाबले जनताले जसरी सोच्नु भएको थियो, सरकारप्रति अपेक्षा आशाहरू थिए, यो 300 दिन नपुग्दै यसमा तुषारापात भएको छ र देशलाई लयमा ल्याउनका निम्ति सबै वामपन्थी मात्रै होइन, सबै मुलुकको का निम्ति सोच्ने शक्तिहरू एक ठाउँमा आउन जरुरी छ। त्यसपछि मात्रै हामी अनि गएर कसरी जाने भन्ने कुरा पछिको कुरा हो, पहिला देशका लागि सोच्नुपर्छ।
पहिला देशको लागि सोच्नु पर्यो। हस्, यहाँ तिनजनालाई धन्यवाद छ आजको लागि।
हस्, धन्यवाद।
दर्शकवृन्द, चर्का चर्कीमा आज हामीले विभिन्न समसामयिक विषयवस्तुमा रहेर कुराकानी गऱ्यौँ। दर्शकवृन्द, आजको लागि चर्का चर्की यहीँ अन्त्य गर्न चाहन्छौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर एचडी। नमस्कार।